खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडको पछाडि त अब त झन् हाट बजार पनि थपियो नि त। यो हाट बजार भन्ने कन्सेप्ट अथवा यो सोच कसरी आयो, यो प्लान कसरी आएर कसरी चालु हुन पुग्यो?
100 किलोसम्म किनेर बेच्यौँ हामीले पाकेको फर्सी।
100 किलो?
हजुर।
शुक्ला गण्डकी नगरपालिकाका कृषकहरूले मात्र त्यहाँ आबद्ध हुन पाइयो या बाहिरको पनि पाइयो यसमा चाहिँ?
हामीले 50,000 जम्मा गऱ्यौँ र उहाँहरूले 5 लाख जम्मा गरिदिनु भयो। बिहान 7देखि 11 बजीसम्म र बेलुका 4 बजीदेखि 7 बजीसम्म चाहिँ दिनमा दुई समयमा चाहिँ सञ्चालन हुन्छ।
बाहिरको बजारमा र त्यो हामीले हाट बजारमा बेच्ने बजार त्यो सब्जीहरूमा टमाटरमा कतिको कस्तो फरक हुँदो रहेछ?
खासमा यो कार्यक्रमको उद्देश्य चाहिँ हाट बजार गर्नको लागि चाहिँ होइन। प्राय आफै बेच्नेहरू चाहिँ वनको तरकारी लिएर आउनुहुन्छ क्या सर, काली निउरो र पानी निउरो जलुको। र सुविधा पनि त्यही नै हो। नगरपालिकाभित्रको हुनेलाई चाहिँ नगरपालिकाले सुविधा दिने भयो होइन। अब नगरपालिकाभन्दा बाहिरको मान्छेहरूलाई चाहिँ त्यो सुविधा नगरपालिकाले दिने सुविधाहरू उहाँहरूले नपाउनु भयो। आइतबार चाहिँ कसरी बेच्ने, कसरी मान्छेलाई बढी आकर्षित बनाउने, कसरी धेरै बेच्ने, एउटा होइन दुईवटा लिम स्टल, तिनवटा लिम होइन, त्यसरी चाहिँ हामीले चाहिँ हरेक दिन महिना हप्ता हप्तामा चाहिँ स्टलहरू बढाउँदै जाने, तरकारीका क्वान्टिटी बढाउँदै जाने, आइटमहरू एकदम धेरै धेरै बनाउने होइन, भेराइटिज बढाउने, त्यस्ता खालको कामहरू हामीले गर्दै गएको छौँ।
महिलाहरू भनेको घर अथवा भान्साभित्रको चाहिँ पनि हेर्ने त छँदैछ, सँगै अहिले जुन तपाईँहरूले सहकारी पनि भन्नुभएको छ, हाट बजार नि भन्नुभएको छ भन्ने कुरामा त्यही भएर मैले भने म्यानेजमेन्ट कसरी गर्नुभएको छ?
हजुर हजुर हजुर। बेच्ने र बेचेर आएको बिचको मार्जिन चाहिँ सहकारी संस्थाको सेयर सदस्यहरूलाई लाभांश वितरण गर्ने भनेर उहाँहरू त्यो उद्देश्यमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्न दिनुभएको हो।
Jashin Asia, connection with the world. Alright, so सबैजनालाई नमस्ते, ज्यासन एसिया पोडकास्टमा स्वागत गर्छु। हामीले पोडकास्टमा धेरै खालको अथवा धेरै टपिकहरूमा कुराकानी गरिरहेको हुन्छौँ। विभिन्न व्यक्तिहरूलाई हामीले एज अ गेस्टको रूपमा निमन्त्रणा गरिरहेको हुन्छौँ, निम्ताइरहेको हुन्छौँ। आजको एपिसोड हाम्रो लागि अलिकति फरक छ, मेरो लागि पनि फरक, र विशेष गरेर आजको यो एपिसोड भनेको चाहिँ महिला दिदीबहिनीहरूप्रति समर्पित छ। केही नयाँ गर्ने कोसिस उहाँको छ र महिलाहरू सबैजना मिलेर सुरुवात गर्नुभएको नयाँ काम हुँदाखेरि चाहिँ आज एकजना मसँग एकजना यस्तो महिला हुनुहुन्छ जसले चाहिँ तपाईँ हाम्रै बजार तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 खैरेन्टारमा स्थित चाहिँ श्री खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडकी एउटा चाहिँ यहाँ व्यवस्थापन भनौँ न, व्यवस्थापक पक्षतिर चाहिँ उहाँले चाहिँ डिपार्टतिर उहाँले हेर्नुहुन्छ। लक्ष्मी श्रेष्ठ हुनुहुन्छ। म्याडमलाई नमस्ते र स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँसँग हामीले अफेयरमा पनि केही समय कुराकानी गऱ्यौँ। अब मलाई तपाईँको यो आजभन्दा 2 हप्ता अगाडिबाट बल्ल तपाईँको यो एकदम यति बेलाको चर्चा परिचर्चा पाएको तपाईँहरूको हाट बजार होइन, तपाईँले सुरुवात गर्नुभएको हाट बजारको बारेमा मैले सुने हेरेँ, कस्तो राम्रो लाग्यो। अब एक हिसाबले भन्ने हो भने त तपाईँले जस्तै यो यस्तो खालको बिजनेस तपाईँले सुरुवात गर्नुभयो, यस्तो खालको चिजहरूमा तपाईँले हात हाल्नुभयो जुन चाहिँ नि हरेक साँझ बिहान नभई नहुने, हामीले अब विशेष गरेर हर कसैको घरमा नभई नहुने एउटा यस्तो खालको बिजनेस, यस्तो खालको चिज, यस्तो सामान बेच्दै हुनुहुन्छ। विशेष गरेर हाट बजार भनेर तपाईँले नाम दिनुभएको छ।
हजुर,
अब मेरो पहिलो प्रश्न तपाईँलाई के रहन जान्छ भने यो हाट बजार भन्ने कन्सेप्ट अथवा यो सोच कसरी आयो, यो प्लान कसरी आएर कसरी चालु हुन पुग्यो म्याडम, यहाँबाट सुरु गरौँ न।
हस्, प्रश्नको लागि धन्यवाद। यो चाहिँ यो खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्था र शुक्लागण्डकी नगरपालिकाको संयुक्त आयोजनामा खासमा नगरपालिकाले प्रस्ताव गरेको प्रस्ताव कार्यक्रम रहेछ यो। यो चाहिँ कृषि उत्पादन प्रोत्साहन तथा परियोजना विकास परियोजना कार्यक्रम अन्तर्गत खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाले यसमा प्रपोजल गर्यो। प्रपोजल गरिसकेपछि उहाँहरूले चाहिँ गर्नलाई चाहिँ उहाँहरूले थुप्रै सङ्घ संस्थाहरूलाई चाहिँ उहाँहरूले चाहिँ आह्वान गर्नुभएको थियो। त्यसमा पनि संस्थालाई चाहिँ छनौट गर्नुभयो। छनौट गर्ने क्रममा चाहिँ धेरैचोटि छलफल भयो। छलफल हुँदै जाँदा अनि हामी चाहिँ बिचमा बसेर सम्झौता भयो। के अरे वैशाखको 3 गते सम्झौता भयो। त्यो सम्झौता अनुसार चाहिँ हामीले काम चाहिँ सुरुमा कस्तो हुँदो रहेछ, किसानहरूलाई चाहिँ किसानहरू कस्तो रूपमा लिनु हुँदो रहेछ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ ओपनिङ गऱ्यौँ। सुरुमा चाहिँ हाट बजारको हिसाबमा लियौँ। सबैजना सदस्यहरूलाई चाहिँ तपाईँ हामीले उत्पादन गरेका तरकारीहरू त्यहाँ लिएर आउनु, लिएर आएर यदि तपाईँले दिन इच्छा हुन्छ भने महिला सहकारी संस्थाले आफैले सङ्कलन गरेर पनि बेच्छ र दिन पनि सक्नुहुन्छ र तपाईँ आफैले उत्पादन गरेको तरकारी तपाईँ आफैले पनि बेच्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम सुरु गऱ्यौँ। अनि सुरु गर्दाखेरि पहिलोचोटि चाहिँ एकदमै राम्रो भयो। यसमा चाहिँ प्राविधिक रूपमा खट्ने चाहिँ हाम्रो शुक्लागण्डकी नगरपालिकाको चाहिँ कृषि प्राविधिक दिपकुमार उपाध्याय हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभयो, उहाँले पनि सहयोग गर्नुभयो र त्यसपछि चाहिँ हाम्रो किसानहरू पनि त्यसमा साथसाथै मिलेर सबैजनाले आफूसँग उत्पादन भएको तरकारी, मह, फलफुल, बेसार सबै तरकारी जन्य तरकारी वस्तुहरू सबै ल्याउनु भयो। त्यसपछि गएर गर्दै जाँदाखेरि चाहिँ पहिलो हप्ता सफल भयो। त्यसपछि ए राम्रो हुँदो रहेछ भन्ने भयो। त्यसपछि चाहिँ अनि दोस्रो हप्ता पनि त्यसरी नै गरेँ। गर्दै जाँदा अहिले चौथो हप्ता चाहिँ पुरा भएर अब पाँचौँ हप्तामा, भोलि चाहिँ पाँचौँ हप्तामा सुरु हुँदैछ। र खासमा यो कार्यक्रमको उद्देश्य चाहिँ हाट बजार गर्नको लागि चाहिँ होइन हुनलाई, तर नभए तापनि किसानहरूलाई बानी पार्नको लागि हाम्रो स्थानीय बजारमा कस्तो हुँदो रहेछ भन्ने हिसाबले चाहिँ हामी आयोजना गरेको यो हाट बजार कार्य गरेको हो। र हाट बजारको साथसाथै हाम्रो चाहिँ हरेक दिनमा चाहिँ बिहानमा 7 बजीदेखि के अरे बिहान 7देखि 11 बजीसम्म र बेलुका 4 बजीदेखि 7 बजीसम्म चाहिँ दिनमा दुई समयमा चाहिँ सञ्चालन हुन्छ। अनि त्यसपछि त्यहाँनिर हाम्रो दुईजना कर्मचारी बहिनीहरू हुनुहुन्छ। एउटा चाहिँ बजार व्यवस्थापक कर्मचारी बहिनी हुनुहुन्छ र एउटा चाहिँ सहायक कर्मचारी हुनुहुन्छ। उहाँहरूले चाहिँ तरकारी नभएका तरकारी हाम्रो किसानसँग समन्वय गरेर नभएका तरकारीहरू मगाउने, ल यो तरकारी छैन लिएर आउनुहोस् भन्ने। त्यसपछि चाहिँ अब आज एउटासँग मगायो, त्यसपछि अर्कोसँग मगायो, यसरी नै तरकारीहरू खरिद बिक्री चाहिँ राम्रोसँग चलेको छ र किसानहरू खुसी हुनुहुन्छ।
जस्तै खरिद बिक्री उहाँले जस्तो तपाईँले पनि बिक्री गर्नुहुने, उहाँले पनि आएर गर्नुहुने भन्नुभयो। अनि यसमा जस्तै अलिकति यो विषयमा अझै पनि कुराकानी गरौँला। यसमा ठ्याक्क लगानी चाहिँ कतिको भयो जम्मा जम्मी? अब त्यहाँनिर त हामीले हेर्दाखेरि त सटरमा बसेर गरेको जस्तो देखिन्छ। त्यो हुँदाखेरि लगानी कति चाहिँ रह्यो यसमा? लगानी कति जति चाहिँ हालियो हामीले यसमा चाहिँ?
यसमा चाहिँ यो मेन चाहिँ यो नगरपालिकाको हिसाबमा चाहिँ हाम्रो संस्थालाई चाहिँ यो तरकारी खरिद गर्नको लागि भनेर चाहिँ घुम्ती कोष रकम दिएको छ होइन। त्यो घुम्ती कोष रकम चाहिँ 10 लाख रुपियाँ हो। 10 लाख रुपियाँ चाहिँ अस्ति चाहिँ वैशाखको 3 गते सम्झौतामा चाहिँ गरिसकेपछि हामीले खाता खोलेर त्यसमा चाहिँ 10 लाख पैसामा चाहिँ 10% हाम्रो हो। 10% हामीले जम्मा गरिसकेपछि उहाँहरूले 5 लाख, हामीले 50,000 जम्मा गऱ्यौँ र उहाँहरूले 5 लाख जम्मा गरिदिनु भयो। अब दोस्रो किस्ता पनि राख्ने बेला भएको छ। त्यो पैसा चाहिँ तरकारी खरिद गर्नको लागि हो होइन।
ए हजुर।
तरकारी खरिद गर्ने र खरिद गरेको तरकारी चाहिँ बेच्ने र बेचेर आएको बिचको मार्जिन चाहिँ सहकारी संस्थाको सेयर सदस्यहरूलाई लाभांश वितरण गर्ने भनेर उहाँहरू त्यो उद्देश्यमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्न दिनुभएको हो। र लगानी चाहिँ सुरुमा हामीले चाहिँ सुरुमा तरकारी चाहिँ कस्तो हुँदो रहेछ भनेर 5,000को लिएर आयौँ। 5,000को लिएर आउँदाखेरि चाहिँ राम्रो राम्रो नै भयो, ठिकै नै भयो कि त्यो भन्नाले अब धेरै नै त हुने कुरा भएन।
भने त्यो 5,000को ल्याउँदाखेरि चाहिँ किसान आउनु भएको थिएन कि तपाईँले किनेर लिएर आएर बेच्नु भयो भन्ने कुरामा?
5,000 आउनु भएको थियो, 5,000 हामीले लगानी गऱ्यौँ। हामी सँगसँगै अरू किसानहरू पनि हुनुहुन्छ हुनलाई, हामीसँगै हाट बजारको दिन चाहिँ आइतबार उहाँहरू पनि हुनुहुन्छ र हामी पनि अरू अरू दिनमा पनि हरेक दिन साँझ बिहान हामीले खोल्छौँ नि, त्यसको लागि प्लस हाट बजारको लागि भनेर सुरुमा 5,000 मात्रै लगानी गरेको हामीले 5,000 गरेको।
ए हजुर हजुर।
अनि गर्दै जाँदा अनि आजभोलि चाहिँ शनिबारको लागि चाहिँ हामी 10-15 हजार लगानी गर्छौँ आइतबार बिक्री गर्नको लागि र अरू अन्य दिनमा पनि बिचबिचमा 5-7 हजार 5-7 हजार त्यसरी चाहिँ एक दिन दुई दिन बिराएर तरकारीहरू खरिद गर्ने र बिक्री गर्ने। अनि आउँछ नि जुन बिचमा मार्जिन आउँछ नि, आम्दानी प्लस खर्च अनि कति आउँछ नाफा, त्यो ट्याप्प ब्याङ्कमा खाता छ छुट्टै, यो हाट बजारको यो तरकारी सङ्कलन केन्द्रको चाहिँ छुट्टै अकाउन्ट छ, त्यसमा जम्मा गर्छौँ। ठ्याक्क त्यसरी नै चट्ट चलेको छ।
कति जतिको मार्जिन आउँदो रहेछ, कतिको जति फाइदा जस्तो आउँदो रहेछ?
त्यो चाहिँ यस्तो हुन्छ सर, अब कहिलेकाहीँ किसानहरूसँग खरिद गरेको मूल्यमा हामीले दिनुपर्ने हुन्छ, कहिलेकाहीँ त्योभन्दा घटेर पनि दिनुपर्ने हुन्छ। कुनै दिन कस्तो आउँछ भने कुनै वस्तु चाहिँ बजारमा एकदमै सस्तो भइदिन्छ होइन, हामीले त्यो वस्तुलाई हामीले महँगोमा लिइदिनु पर्ने हुन्छ। अनि त्यो महँगोमा लिएको वस्तु हामीले पनि बजारमा चलेको भावमा बेच्न पर्ने हुन्छ। त्यसले गर्दा एकदम समस्या हुन्छ। यति बेलाको समस्या भनेको चाहिँ हामीसँग सबैजनासँग हुने करेला। त्यो करेला चाहिँ बजारमा त्यही करेलालाई कसैले 100मा पनि बेचेको छ, कसैले 60-70मा बेचेको छ भने हामीसँगबाट 50 रुपियाँमा खोज्नुहुन्छ क्या, 40-50मा खोज्नुहुन्छ।
ए हो हो हो।
अनि 40-50मा बेच्नको लागि त हामीले एकदम थोरै पैसा लिन पर्ने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ समस्या हुन्छ होइन। मार्जिन चाहिँ त्यस्तै हो। पहिला कुनै चिजहरू 25मा लिएर 25मै फाल्न पर्ने हुन्छ, कुनै 25मा लिएर 50मा फालेको बेचिएको हुन्छ, कुनै चाहिँ अब 100मा तिरेको चिजहरू 80मा बेच्न पर्ने हुन्छ, कुनै 120मा बेचिन्छ। अनि त्यसले गर्दा सालाखाला चाहिँ कहिले घाटा कहिले नाफा, अनि त्यसले गर्दा चाहिँ मिल्न आउँदो रहेछ। त्यस्तै चाहिँ आउँदा।
सामान्यत यो कहिले घाटा कहिले नाफाको कुरा गर्दाखेरि चाहिँ सामान्य अब जस्तै हामी त विशेष गरेर आइतबारको हाट बजार भन्छौँ नि त।
हजुर हजुर
अनि आइतबारको हाट बजारमा जस्तै ठ्याक्कै ल तपाईँको पाँचौँ हप्तामा हामी चालु भयौँ।
हजुर।
पाँचौँ हप्तामा हप्ताको एक दिनको जुन आइतबार गर्दाखेरि एक दिनको जतिमा लगानी गरेर बापतको पछिको समयमा फाइदा चाहिँ कति प्रतिशत हामीले पाइराखेका छौँ आइतबारको हाट बजारको मात्र कुराकानी गर्दाखेरि?
त्यो हजुर, म आइतबारको कुरा गर्दाखेरि चाहिँ अब आइतबारको चाहिँ लगानी पनि धेरै गरेको हुन्छ। लगानी धेरै गर्दाखेरि चाहिँ कुनै हप्तामा चाहिँ अब 10,000 15,000 लगानी गरेको भने त्यसमा 8-9 हजार आउँछ होइन। कुनै हप्ता होइन, कुनै हप्ता फेरि उठेपछि त्यो उठाएर फाइदा चाहिँ 8-9 हजार आएको हुन्छ होइन।
लगानी उठेपछि त्यो चाहिँ फाइदाको रूपमा चाहिँ आउने भयो। ए हजुर।
लगानी कति गरेको छ, वस्तु कतिको बजारमा माग भएको वस्तु ल्याइएको छ, त्यो अनुसार भर पर्छ। र अनि फेरि कतिमा झारिएको छ। हामीले त सकेसम्म किसानलाई धेरै मूल्य दिन खोज्छौँ नि त, किसानलाई धेरै दिने र हामीले पनि थोरैमा बेच्ने भन्छौँ, हामी थोरै मार्जिन राख्न खोज्छौँ।
हो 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 हो।
र वस्तु नबिगारिकन छर्लक्क चाहिँ बेच्न पाइयो भनेदेखि चाहिँ राम्रो आउँदो रहेछ, राम्रै हुँदो रहेछ।
अनि तपाईँहरूले जस्तै यो हाट बजारमा आएर बेच्ने कुरामा किसानहरूसँगको कुराकानी गर्दाखेरि पनि अब एक हिसाबले यो उनी जस्तै उहाँहरूले लिएर आउँदाखेरिको सन्तुष्ट भनौँ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको छ त्यति बेला? I mean भन्न खोजेको कस्तो हुन्छ भने हामीले भिमात बजारमा देख्छौँ त, यो दुलेगौँडातिर खरिनटारतिर देख्दाखेरि समयमा त्यो डोकोमा राखेर हामीले बेचिरहेको हुन्छौँ नि होइन।
हजुर
डोकोमा राख्दाखेरि त त्यो खालको कहिलेकाहीँ घाटा नाफा भने जस्तो गर्दाखेरि टाइममा चाहिँ तपाईँले यो मार्जिन राखेर यति लिमिटेड मार्जिन पनि राख्नु भएको छ र अलिकति कहिलेकाहीँ घाटा नाफा हुँदाखेरि उहाँहरूले प्रतिक्रिया के दिन्छ?
हजुर।
एकदमै खुसी हुनुहुन्छ हुनुहुन्न होइन, अझ यस्तो गर्दै हुन्थ्यो भन्ने खालको केही फिडब्याकहरू पाउनु भएको छ कि छैन?
अब यसमा चाहिँ आफै बेच्ने दिदीबहिनीहरूको कुरा गर्छु म पहिला।
हजुर।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने ए हामीले उहाँहरूले चाहिँ प्रायः आफै बेच्नेहरू चाहिँ वनको तरकारी लिएर आउनुहुन्छ क्या सर, काली निउरो र पानी निउरो जलुको, अनि त्यसपछि आफैसँग भएको मोही, अनि त्यसपछि आफैसँग भएको पिँडालु, फर्सी त्योहरू लिएर आउनुहुन्छ।
ए ए
यसमा चाहिँ उहाँहरूलाई राम्रै छ, अहिलेसम्म त्यस्तो खालको गुनासो छैन। यदि अब उहाँहरूले बेच्नै सक्नु भएन लास्ट भयो भनेदेखि चाहिँ संस्थाले किनिदिन्छ त्यो, फेरि महिला सहकारीले किनिदिन्छ थोरै मूल्यमा, तपाईँले नै घाटा नखानु र संस्थालाई पनि घाटा नहुने हिसाबले छोडेर जानु भनेर हामी त्यसरी लिइदिन्छौँ र उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
ए ए ए
र संस्थाको हिसाबमा भन्नुपर्दाखेरिमा पनि त्यो लिएर आएको तरकारीहरू चाहिँ त्यो उ गर्न परेको छैन कि अहिलेसम्म।
वेस्ट भएर चाहिँ गर्नु चाहिँ उहाँलाई त्यो चाहिँ फर्काएर लिएर जानु अवस्था चाहिँ परेको छैन।
छैन, परेको छैन खासै।
ए त्यो त एकदमै राम्रो कुरा। अनि तपाईँको जस्तो यो यसमा शुक्ला गण्डकी नगरपालिकाका जति पनि अब कृषकहरूले मात्र त्यहाँ आबद्ध हुन पाइयो या बाहिरको पनि पाइयो?
हजुर।
यसमा चाहिँ के छ त तपाईँहरूको यसमा प्लानिङ?
यस्तो छ सर, उत्पादन चाहिँ सकेसम्म शुक्ला गण्डकीभित्रैको उत्पादनलाई लिने, फोकस गर्ने र तालिम पनि शुक्ला गण्डकी नगरपालिकाले कि शुक्ला गण्डकीभित्रकोलाई मात्रै दिने भयो र बिउ बिजन पनि त्यसरी नै दिने भयो, औजार हाते औजारहरू पनि नगरपालिकाले नगरपालिकाभित्रकोलाई मात्रै दिने भयो। र अनि अब हामीलाई एक आपसमा छिमेकी नगरपालिकाहरू नै हामीलाई चाहिन्छ नि त। कहिलेकाहीँ हामीसँग नभएको चिजहरू छिमेकी नगरपालिकासँग हुन्छ, छिमेकी दिन भन्नाले म्याग्दे गाउँपालिका पऱ्यो होइन, भिमात पनि पऱ्यो, हाम्रो छिमेकी नै पऱ्यो नि त।
छिमेकी नगरपालिकामा कुन कुन नगरपालिका ए जोडिराख्नु भएको छ?
हजुर एकदम जोडिनु भएको छ। जुन यो म्याग्दे गाउँपालिकाबाट मलाई चाहिँ म्याग्दे गाउँपालिकाको अध्यक्षले फोन गर्नुभएको थियो एक दिन, उहाँहरूले पनि हाट बजार गर्नुभएको रहेछ। अनि त्यसपछि मसँग यसरी तरकारी छ, यति लिइदिनुहुन्छ भनेर सोध्नु भएको थियो।
ए
अनि अब तपाईँले बेचिसकेको तरकारी लास्टमा रहेको तरकारी त मैले बेच्न सक्दिनँ होला सर, बरु तपाईँले अब तपाईँहरूलाई बेच्न बढी भएको तरकारी हामीलाई यदिन यति बढी हुन्छ यति लैदिनु भन्नुहुन्छ भने हामी ल्याइदिन्छौँ भनेर चाहिँ मैले भनेको थिएँ उहाँहरूलाई। र सुविधा पनि त्यही नै हो, नगरपालिकाभित्रको हुनेलाई चाहिँ नगरपालिकाले सुविधा दिने भयो होइन। अब नगरपालिकाभन्दा बाहिरको मान्छेहरूलाई चाहिँ त्यो सुविधा नगरपालिकाले दिने सुविधाहरू उहाँहरू नपाउनु भयो कार्यक्रमभित्रको, जुन कार्यक्रमभित्र पाउँछ।
एउटा आफ्नो क्षेत्रभित्र भनौँ न, आफ्नो क्षेत्रभित्रमा चाहिँ सेवा सुविधा पाउनुहुने भयो।
हजुर, क्षेत्रभित्र। हजुर हजुर।
ए बाँकी
अनि बेच्नलाई चाहिँ हामीसँग चाहिँ अहिले गएको हप्तामा चाहिँ कस्तो गरिदिनु भयो भने म्याग्दे गाउँपालिकाको पनि धेरै नै आएर बसिदिनु भएको थियो, 9-10 जना हुनुहुन्थ्यो। अनि हामीले चाहिँ खासमा चाहिँ प्राथमिकता चाहिँ यो शुक्ला गण्डकीभित्रको लागि हो, तपाईँहरू आइहाल्नुभयो, बस्नुहोस् बेचेर जानुहोस् भनेर चाहिँ उहाँलाई स्वागत।
ए भनेपछि बाहिरको आए पनि त्यस्तो चाहिँ हाम्रो मात्र यो शुक्ला गण्डकी नगरपालिका यो हाम्रो मात्र ठाउँको भन्न चाहिँ भन्नु हुँदैन।
हजुर, भनेन, एकदम बेच्न दियौँ, उहाँलाई स्वागत गरेर ल तपाईँ बसेर बेचेर जानुहोस्, खासमा प्राथमिकता चाहिँ हाम्रो भित्रको लागि हो भनेर चाहिँ भन्यौँ।
ए जस्तै यो अब नगरपालिकाभित्र गरिराख्दाखेरि चाहिँ अब अघि तपाईँले भन्दाखेरि चाहिँ पिँडालु कुराकानी गर्नुभयो, दुध दहीको कुराकानी गर्नुभयो, ठ्याक्क यो कुरामा सब्जी मात्रै हो कि अब यो सामान्यतः चाहिँ कस्तो हुन्छ भने कुनै पनि हाट बजारमा चाहिँ सबै चिज पाउने हुँदाखेरि माछा मासुहरू पनि हो कि होइन?
हजुर,
अहिले तपाईँले हुन त अहिले अफेरमा खसी बाख्रा पनि राख्ने कि भन्ने कुरा गर्नुमा चाहिँ के छ त यसको बारेमा प्लानिङहरू चाहिँ तपाईँको?
हामीसँग जे छ नि त्यो भएका चिजहरू अस्ति चाहिँ मासुको अचार ल्याएर बेच्नु भएको थियो होइन, एकजना बहिनीले आफू चाहिँ मासुको उद्योग चलाउनु हुँदो रहेछ, अनि उहाँले चाहिँ आएर बेचिरहनु भएको थियो। अनि सेलरोटी छ होइन, बाह्र रोटीहरू छ, फुरौलाहरू पकौडाहरू छ होइन। अनि त्यसपछि गएर दुध दहीको कुरामा दुध भयो, दही भयो, मोही भयो, अनि त्यसपछि घिउ पनि ल्याएर बेच्नु भएको थियो, स्थानीय लोकल घिउहरू उहाँहरूले बट्टामा राखेर लिएर आएर बेच्नु भएको थियो।
कसरी रहेछ अहिले?
घिउ चाहिँ 1200 रुपियाँमा बेचिरहनु भएको थियो अनि बेच्नुभयो।
ए ए ए
त्यसपछि चाहिँ पिँडालु भयो, पिँडालु चाहिँ हामीसँग गाउँमा उत्पादन भएर फालेर बसेको हुन्छ नि त, यहाँ लिएर आएपछि त कोइला नचाहिएको र कोइला चाहिएको हुन्छ नि त, चाहिएको हुन्छ नि त।
हो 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 हो।
त्यसपछि पाकेका फर्सीहरू पहिला पहिला गाउँमा यत्तिकै कुहिएर जान्थ्यो होइन, त्यो पाकेको फर्सी हामीले एउटैसँग 100 किलोसम्म किनेर बेच्यौँ हामीले पाकेको फर्सी।
100 किलो?
हजुर, एकदम एउटै व्यक्तिसँग 100 किलोसम्म लिएर आएर हामीले बेच्यौँ पाकेको फर्सीहरू।
ए
जस्तै अब काँचो केराहरू सबै पाकेको फर्सीको माग त यति हुँदो रहेछ सर होइन।
अनि खपत कति त्यो सबै भयो? ए हो।
हामीले म त जान्न होला भनेको थिएँ, डराएको थिएँ सुरुमा आउँदाखेरि त हो जाँदैन कि भन्ने एकदम डराएको थिएँ।
ए
तर त्यसको व्यापार भएको देख्दा म अचम्म भएँ कि यस्तो माग हुँदो रहेछ यो पाकेको फर्सी, यसरी खाँदो रहेछ मान्छेले, यस्तो हुँदो रहेछ भन्ने चाहिँ मलाई अचम्मै लाग्यो कि सर। त्यस्तो भयो
पाकेको त्यो मजाले पाकेको फर्सी बिक्री हुँदो रहेछ।
एकदम बिक्री हुने एकदम।
100 किलो भन्नुभयो तपाईँले, भनेको त त्यो त धेरै राम्रो हो नि।
हजुर, यता खोरादीबाट लिएर आउनुभएको थियो 40-50 किलो, के अरे होइन कोलम्फीबाट ल्याउनु भएको थियो। त्यसपछि चाहिँ यता हाम्रो ब्यागन वडा नम्बर 3बाट लिएर आउनु भएको थियो। अनि त्यसपछि दुई ठाउँबाट लिएर आएको र बढी नै गयो होला, तर एक फेर झारेको चाहिँ त्यो 100 किलो चाहिँ मलाई याद छ, त्यो राम्रोसँग कट्यो, त्यो चाहिँ एकदम खोजी खोजी लानु हुँदो रहेछ।
म त सक्ड भएँ तपाईँ हाम्रो आफ्नो ठाउँमा त्यसमाथि पनि स्थानीय उत्पादनको स्थानीयहरू उत्पादनलाई यति धेरै रूपमा खपत भएको भनेको त राम्रो कुरा हो नि एक हिसाबले त है, त्यो 100 किलो भनेर।
हजुर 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 हजुर
र मलाई अरूभन्दा पनि फेरि 100 किलो फर्सी नै पाकेको फर्सी बिक्नु भनेको त दिमागमा के को लागि कसरी चाहिँ प्रयोग भयो होला भन्ने तर्फ लाग्यो क्या।
हजुर हजुर
अब तपाईँको जस्तै अब हुन त अब धेरै समय भएको छैन, भर्खर सुरुवाती, अनि अब तपाईँ त व्यवस्थापन पक्ष हेर्ने नि त, अनि त्यो हेर्दाखेरि चाहिँ तपाईँले यसो हेर्दाखेरि चाहिँ हाम्रो ठाउँमा धेरै जस्तो कस्तो सामान बेचिँदो रहेछ र ग्राहकहरूले कस्तो सामान चाहिँ खपत गर्नुहुँदैन, कस्तो सामान अथवा भनौँ सब्जीहरूमा के के धेरै मात्रामा जाँदो रहेछ भन्ने लाग्यो तपाईँलाई यसो?
हजुर। जानलाई चाहिँ यस्तो हुन्छ सर, अब बजारमा चाहिँ जुन चिज बढी छ त्यो चिजको भन्दा अलिक फरक चिज होइन। यति बेला चाहिँ घिरौँला चाहिँ एकदम कम उत्पादन रहेछ होइन, त्यसको बढी माग होइन। त्यसपछि हाम्रो किसानहरू कस्तो हुनुहुन्छ भने ठुलो भयो भने धेरै पैसा आउँछ भन्ने खालको सोच हुनुहुन्छ क्या। सकेसम्म सानो सानो चिज एकदम ठ्याक्कै एकुन मुठीको कमलो कमलो चिजहरू बढी जाने। त्यसपछि गएर तरकारीहरूमा चाहिँ लौका, त्यसपछि चिचिनो जान सबै चिजहरूको माग बढी छ, मागै छ होइन। तर पनि बजारमा बढी भएको चिजभन्दा बजारमा नभएको चिज खोज्नुहुन्छ क्या। बजारमा नभएको चिज काली निहुरो पाउँदैन नि त, काली निहुरो खोज्नुहुन्छ क्या।
हो हो।
अनि त्यसपछि रातो फर्सी नि सितिमिति लोकल खालको फर्सी त बजारमा आउँदैन नि त, चितवनतिरबाट अथवा कतैबाट आएको हुन्छ नि त।
ए
हामीसँग चाहिँ गाउँकै आउने भयो के अरे। त्यो हिसाबले चाहिँ जस्तै टमाटर चाहिँ बजारमा आएको टमाटरभन्दा हामीसँग एउटा प्युरी दोभानको टमाटर आउँछ क्या सर। हरेक दिन एक क्यारेट टमाटर उहाँले पठाउनुहुन्छ क्या, प्युरी दोभान।
कुन ठाउँबाट भन्नुभयो? ए हजुर, त्यो को त्यो ठाउँको को व्यापारीको नाम मिल्छ भने?
अनि त्यहाँबाट चाहिँ आउँछ त्यो नाम चाहिँ उहाँको चाहिँ 11-12वटा टनेल छ होइन, नाम चाहिँ मलाई ठ्याक्कै याद भएन।
ए ए हजुर।
उहाँ किसानले चाहिँ, उहाँ दाइले चाहिँ हामीलाई हरेक दिन टमाटर दिनुहुन्छ। तर बजारभरि टमाटर छ, तर पनि त्यो टमाटर खोज्न भनेर आउनुहुन्छ क्या। बजारमा चाहिँ 100को 1.5 किलो खाने, तर त्यो टमाटरलाई 100 तिर्नलाई एकदमै नझिस्काइकन तिरेर लानुहुन्छ, 180 90 होइन तिरेर लानुहुन्छ क्या। अनि जुन एकदमै लोकल खालको छ नि, जुन त्यसको स्वाद हुन्छ नि, त्यो स्वाद चाहिँ जसले पनि चाख्न चाहँदो रहेछ। त्यस्तो खालको वस्तु भयो भने बिक्दो रहेछ।
ए त्यसो भने त एक हिसाबले होइन, अब हामीले हाट बजार सुरुवात गरेको छौँ, नयाँ हो नि त हाम्रो लागि त, यो ठाउँको लागि।
हजुर हजुर
अनि तपाईँहरूले यसो विचार गर्दाखेरि चाहिँ तपाईँहरूले पो आफ्नो व्यापार सुरुवात गर्नुभयो, तर बजारको पनि त अनुगमन त गर्नुहुन्छ नि त। गर्दाखेरि यति बेला तपाईँहरूको व्यापारले बजारलाई कतिको असर गरे जस्तो लाग्छ? बजारको मान्छेहरूले बजारमा पनि त टमाटर बजारको नि टमाटरै भइहाल्यो, गाउँबाट ल्याउने तपाईँको हाट बजारमा बेच्ने पनि टमाटरै भइहाल्यो, त्यस्तो फरक त भएन। तर गाउँ र अलिकति सहरको भन्ने पनि हुँदाखेरि चाहिँ फरक कतिको पाउनुहुन्छ उहाँ, अथवा भनौँ एक हिसाबले कम्पिटिसनको हिसाबले पनि र बाहिरको बजारमा र त्यो हामीले हाट बजारमा बेच्ने बजार त्यो सब्जीहरूमा टमाटरमा कतिको कस्तो फरक हुँदो रहेछ र त्यस्तो धेरै मात्रामा?
बजार यस्तो हुन्छ, अब जुन बजारमा पानी चाहिँ त सधैँ पाइ नै राखेको थियो, अथवा चाहिँ उहाँहरू अब रेगुलर व्यापारी मान्छेहरूले त उहाँहरूले चाहिँ अब थरी थरीको तरकारी अब अलिकति बिग्रेको, त्यसपछि सप्रेको, त्यसपछि त्यसो फरक फरक मूल्य हुन्छ नि त। हामी चाहिँ थोरै लिएर आउँछौँ अनि झ्यापै कटाइहाल्ने, त्यो बिगारेर राख्दैनौँ कि सर। त्यसले गर्दाखेरि चाहिँ बजारसँग कम्पिटिसन भन्दा नि हाम्रो त्यहाँनिर खासै त्यो ठुलो बजार तरकारी बजारहरू छैन। हाम्रो ग्राहक त्यहीँ वरिपरिको दिदीबहिनीहरू दाजुभाइहरू त्यहाँ वरिपरिकोले एकदमै राम्रो सपोर्ट गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ जति पनि चाहिन्छ तरकारीहरू उहाँहरूकै सपोर्टले त्यो तरकारी पसल हाम्रो हाट बजार चलेको छ। आउनुलाई त हाट बजारका दिन चाहिँ दुलेगौडा खैरेनी को हाम्रो छिमेकी पनि आउनुहुन्छ। तर त्यो जुन व्यापार हाम्रो हरेक दिन चलेको व्यापार चाहिँ बेलचौतारा 5 नम्बर वडाभित्रको घरहरूले गर्दा हाम्रो व्यापार चलेको राम्रो भएको हो। तर उहाँहरूले चिनिसक्नु भएको छ।
कति छ, कति घर जति होला वडा नम्बर 5 मा?
उहाँ त्यहाँ त होला नि सर 150-200 घर त होला नि, लगभग 150-200 घर। हामीले हाम्रो तरकारी अनिवार्य रूपमा त प्रयोग गर्नेहरू चाहिँ 150-200 घर चाहिँ हुनुहुन्छ।
तर मलाई यहाँनिर अलिकति अहिले भन्न खोजेको ठ्याक्क मैले कुरा चाहिँ खास के थियो भने, जस्तै तपाईँहरूले पनि अब हामीले भर्खर पो सुरुवात गरेको छ, त्योभन्दा अगाडि त हामी त बजारकै सामान किनिराखेको। अब तपाईँहरूले अथवा ग्राहकहरूले पनि खाइसकेपछि लिइसकेपछिको टाइममा बजारमा पाइने सब्जी र हाट बजारमा पाउने सब्जीमा भिन्नता अथवा फरक के रहेछ भन्नेमा प्रतिक्रिया के पाउनु भएको छ?
हजुर, त्यो कुराको चाहिँ जवाब म दिन्छु। म पहिला टमाटरकै कुरा गर्छु।
हजुर।
बजारबाट लगेको टमाटर चाहिँ पकाउँदा गल्दैन अरे के, पकाउँदाखेरि गलेर चाहिँ तरकारीमा मिसिँदैन अरे अनि छुट्टिन्छ होइन। जब हाम्रो टमाटर चाहिँ गल्छ त्यहाँ मिसिन्छ, तरकारीमा घुल्छ, घुलेर त्यो तरकारी टमाटरको जो झाम्टोहरू तरकारीको चौहरू कहाँ छ भनेर चाहिँ खोज्न पर्ने हुन्छ, त्यहाँ पाइँदैन, त्यस्तो फरक हुन्छ। अनि त्यसपछि चाहिँ बजारमा आएको चिचिन्नोहरू चाहिँ तरकारीहरू चाहिँ त्यो नसा रेसाहरू हुन्छ अरे होइन, अनि त्यसमा चाहिँ हामीले चाहिँ स्थानीय लोकल भएको भएर त्यस्तोहरू नहुने भयो होइन। यस स्वादमा फरक पर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ प्रतिक्रिया यस्तै यस्तै खालको आयो।
स्वादमा जस्तै स्वादमा पनि कस्ता खाले प्रतिक्रिया?
भन्नाले यस्तो हुन्छ सर, अब बजारमा लगेका तरकारीहरू चाहिँ बजारमा भएका तरकारीहरू प्राय हाम्रो तराईबाट आउँछ नि त, अलिक खल्लो खल्लो तरिकाको हुन्छ नि त। हाम्रो घरको तरकारी र हामीले बजारमा लिएर आएर पकाएको तरकारी नि त फरक हुन्छ नि त। घरै उत्पादन गरेर पकाएको तरकारी चाहिँ टेस्ट चाहिँ आलु भिन्दै आउँछ होइन। हामीले पनि लोकल आलु बेचिरहेका छौँ, लोकल आलु पायो भने त्यहाँ खोजी खोजी लानुहुन्छ, त्यसरी लानुहुन्छ। लोकल स्वाद र बजारको स्वाद र यहाँको स्वाद चाहिँ फरक छ। यदि फरक नै हुन्थेन भने त त्यहाँ त्यसरी डबल डबल त आउनु हुन्थ्यो नि त। मेवा भयो, स्थानीय मेवा चाहिँ हामीहरूले चाहिँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यहीँ वरिपरिको मान्छेहरूले चाहिँ बेच्न लिएर आउनुहुन्छ, त्यहीँको वरिपरिको मान्छेहरूले चाहिँ किनेर लानुहुन्छ मेवा, लोकल मेवा। त्यहाँ नजिक नजिक हुन्छ। अनि घर घर गाउँको घर गाउँमै त किनेर खान त अलि माग्न अप्ठ्यारो हुन्छ नि त। त्यहाँ ल्याइदिएपछि किन्नेलाई पनि सजिलो भयो, बेच्नेलाई पनि पैसा पऱ्यो।
तर तपाईँले यो भनिराख्दाखेरि त कस्तो लाग्यो भने हामी बजारिया भन्छौँ तर हामीलाई गाउँकै चिज प्यारो हुँदो रहेछ भनेर लाग्यो क्या।
हजुर, एकदम एकदम,
तपाईँलाई भन्नुभयो नि त, जस्तै के भन्नुभएको थियो एकजना, जस्तै फर्सीको कुराकानी गर्नुभयो, अनि अरू अरू कुराहरूमा चाहिँ हामीले बजारमा सिमेन्टी घर बस्या भन्छौँ, ए एकदमै के के नै बजार भने, तर पनि आवश्यकता त हाम्रो लागि त गाउँकै रहेछ भन्ने पनि लाग्यो।
हजुर, एकदम,
त्यो हुँदाखेरि चाहिँ योभन्दा अगाडिको अथवा भनौँ सामान्यतै हाट बजार राख्नुभन्दा अगाडिको समय जति पनि व्यापारले गर्दाखेरि त जम्मै चितवनबाट भरतपुरबाट कता कता आएको होला होइन, अथवा छिमेकी मुलुकहरूबाट आएको होला भनौँ न एक हिसाबले।
हजुर,
तर अहिले हामीले यति राख्दाखेरि त सबैजनाले त आफ्नो उत्पादनलाई त माया गर्दो रहेछ भन्ने चाहिँ मलाई लाग्यो क्या।
एकदमै। मान्छेहरूले बल्ल बुझ्दैछन् के, मान्छेहरू बुझ्दैछन् अब हाम्रै लोकल चिज मिठो अथवा हाम्रो लोकल चिज राम्रो गर्दो रहेछ। केही न केही बाहिरबाट आउने तरकारीमा भन्दा यहाँ भएको तरकारीमा विषादी त कम नै हुन्छ नि त। राख्न त राखेको होला होइन, अब आजभोलि त किराहरू किरा लाग्ने होइन, झिँगुरी किरा लाग्ने, यसले गर्दा सामान्य विषादी त राख्न परिहाल्छ। तर पनि उताबाट ल्याएको जस्तो लपक्कै लागेको हुन्न नि त। यहाँको तरकारीमा त केही धोइ पखाली गरेर जान्छ, तर बाहिरबाट ल्याएको तरकारीहरू धोइ पखाली गरेर मात्रै खान हुँदैन। सकेसम्म नुन पानीमा भिजाउने, नभए बिहान खानु छ भने बेलुकै नुन पानीमा भिजाउने। अझै सक्यो भने त म त अझै सकिन्छ भने त ह्यान्डवासले मजाले धोएर अनि सर्लक्कै पुछेर आएर बल्ल युज गर्छु होइन। आफ्नो आफ्नो तरिका हुन्छ होइन।
ए हो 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 हो।
सकेसम्म बाहिरबाट ल्याएको चिजहरू त्यसरी खानु र अनि भनिहालेँ नि मोहीमा पनि अब हाम्रो चाहिँ स्थानीय लोकल मोहीहरू आउँछ, डेरीले पनि मोही बेच्छ नि बेच्नलाई त, तर किन हाम्रो खान्छ त नि, हाम्रोमा स्थानीय लोकल स्वाद पाएर त हामीसँग मोही खानुहुन्छ नि त उहाँहरूले।
बेच्छ बेच्छ। तर यस्तो रहेछ, यो ठ्याक्क तपाईँले भनिराख्दाखेरि आज बिहान पनि मैले महीसँग अलिकति भात खाएर आएको होइन, कुरा ठ्याक्क कुरामा कुरा आउँदाखेरि।
हजुर हजुर हजुर
तर अनि अलि पहिला चाहिँ हामीले यसो बजारतिरको चाहिँ दहीहरू किनेर यताउता मही बनाउँदाखेरिको समय, महीहरू खाँदाखेरि समय कस्तो फरक, त्यो स्वादै बेग्लै हुँदो रहेछ क्या।
एकदम
अनि त्यो लागेर पनि मलाई चाहिँ कस्तो लाग्यो भने ए गाउँको भने गाउँकै हुँदो रहेछ, बजारतिर आउने बजारकै जस्तो हुँदो रहेछ भन्ने पनि लाग्यो।
हजुर
ठिकै छ।
हजुर एकदम फरक हुन्छ सर।
अब यहाँनिर हामीले हाट बजार त कुराकानी गरिरहेका छौँ, गर्दै पनि जान्छौँ। अलिकति यहाँनिर सहकारी संस्थाको कुराकानी गरौँ न होइन। सहकारी संस्था अथवा ब्याङ्क भनेपछि त बचतको कुरा, लगानीको कुरा, ऋणको कुरा, ब्याजदरको कुरा हुन्छ। अब यहाँनिर चाहिँ एउटा कुराले अनि अब त झन् तपाईँको झन् यो खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडको पछाडि त अब त झन् हाट बजार पनि थपियो नि त।
हजुर
संस्था चलाइराख्ने अनि प्लस यसमा हाट बजार थपिँदाखेरिको समयमा अलिकति सोच्दाखेरि अलिक फरक लाग्यो क्या। तपाईँले यसलाई कसरी लिनुभएको छ? मतलब अब म्यानेजमेन्टको कुरा पनि हुन्छ, अब मान्छेले भन्छ सहकारी संस्था भनेर त पैसाकै कुरा आउँछ नि त, तर हाट बजार भन्दाखेरि टाइममा चाहिँ त्यति बेला टाइममा कन्सेप्ट कसरी आयो जस्तो लाग्यो क्या मलाई चाहिँ अलिकति। यो चाहिँ अब मैले भन्न जाने कि जानेन कुनै, तर सहकारी भनेको त मेन त दिनभरि पैसा उठाउने, को कसको बचत छ त्यसलाई ल्याएर सेभ गर्ने, त्यसलाई चाहिँ हामीले चाहिँ लगानी गर्ने कुरा हुँदाखेरि चाहिँ अनि यो डिरेक्टली अनि अचानक चाहिँ यो हाट बजार भनेर चाहिँ ठ्याक्क कसरी आयो भन्ने चाहिँ मलाई एकदमै उत्सुक भएँ क्या म यसमा चाहिँ, हाट बजार नै भनेर चाहिँ।
हजुर चाहिँ हजुर यसको चाहिँ अब यस्तो हुन्छ, सुरुमा चाहिँ स्थापना गर्नको लागि जे पनि गाह्रो हुन्छ होइन, लेभलमा नल्याउन्जेलसम्म चाहिँ महिला सहकारीले चाहिँ एकदमै बढी ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ महिला सहकारीले खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाले चाहिँ जुन संस्थाभित्र रहनुभएका नेतृत्व तहमा हुनुभएका लगभग 25 जना दिदीबहिनीहरूले चाहिँ निरन्तर रूपमा उहाँहरू भोलिन्टियर खटिरहनु भएको छ होइन। अब त्यसको लागि चाहिँ यो सधैँ चाहिँ हुँदैन सर होइन, सधैँ गर्न नपरोस् भन्नको लागि चाहिँ हामी दुईजना त्यहाँ कर्मचारीको नियुक्ति गरेका छौँ होइन, नियुक्ति गरेको छौँ। उहाँहरूलाई चाहिँ हामी बिस्तारै सिकाउँछौँ कि सर। जुन यो महिला सहकारी पनि त सुरुमा स्थापना गर्ने बेलामा चाहिँ दुई तिनजनाले घरै बिगारेर हामी लागेका थियौँ। हाम्रो यो संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ उहाँको एउटा अपाङ्ग छोरी थियो होइन सर, छोरी थियो।
ए हो हजुर।
त्यो छोरीलाई बिचरा उहाँले संस्थाको काममा हिँड्ने बेलामा चाहिँ स्लिपिङ ट्याब्लेट खुवाएर अनि सुताएर अनि हामीसँगै उहाँ दमौलीमा काममा धाउँथ्यौँ कि सर। पहिला पहिला यस्तो सजिलो थिएन कि सर, एउटा काम पाउनको लागि, एउटा सरकारको एउटा काम सम्पन्न गर्नको लागि दिनदिनै धाउनु पर्थ्यो कि, दिनौँ धाउनु पर्थ्यो कि, त्यो भाडा छोडिदिनु, समय छोडिदिनु, उहाँले चाहिँ त्यतिसम्म उहाँले गर्नुभएको थियो क्या।
ए
र त्यसरी नै हाम्रो अहिले हुनुहुन्छ संस्थापक अध्यक्ष, उहाँ भनिहाल्यो नि, उहाँ रिटायर भएर आइसक्नुभयो कि, उहाँले त्यसरी गर्नुभएको थियो कि।
अहिले पनि आबद्ध हुनुहुन्छ? ए ए अँ हो हो ए तर अफेरो भन्नुभएको थियो यसमा चाहिँ।
हजुर अनि त्यसपछि अब त्यसरी चाहिँ गरियो।
ए
अनि जुन यो महिला सहकारी संस्था महिला विकास कार्यालय दमौली तनहुँले स्थापना गर्यो नि, स्थापना गरिसकेपछि हामीलाई उहाँहरूले चाहिँ अफिसियल सामानहरू दियो। त्यो सामान राख्ने बेलामा राख्ने ठाउँ नभएर त्यति बेला भर्खर भर्खर घर बनेको थियो मेरो, सानो सानो दुईवटा कोठा घर थियो। त दुईवटा कोठामा एउटा कोठामा चाहिँ त्यो अफिसलाई दिएर अफिस म त्यहीँबाट सुरु गरेको छ, मेरै घरमा राखेर त्यसरी सुरुवात गरेर आज 59 सालमा चाहिँ त्यो मेरो दुईवटा सानो सानो कोठाको घर बनाएर एउटा कोठामा चाहिँ मैले अफिस राखेको, टेबल कुर्सी दराज राखेर अफिस सुरुवात गरेको होइन।
कति समय अगाडिको कुरा अरे यो? 59 सालमा।
त्यहाँनिर चाहिँ हामीसँग सयौँजना दिदीबहिनीहरू हुनुहुन्थ्यो, मिटिङमा आउनुहुन्थ्यो, आएर कोही बिस्तारामा, कोही भुइँमा, कोही बाहिर चौरमा यस्तो धेरै बस्नुहुन्थ्यो। त्यो बसेको देखेपछि आफूलाई माया लाग्थ्यो कि, एकदमै खुसी लाग्थ्यो कि। त्यसरी सुरुवात गरेको हो। सुरुवातको कालमा जसले पनि जहिले पनि यस्तो लाग्नुपर्छ कि एकदम भोलिन्टियर रूपमा चाहिँ मनदेखि लाग्नुपर्छ कि, मायाले लाग्नुपर्छ कि, अनि बल्ल सुरु हुन्छ। अब यो सङ्कलन केन्द्रलाई पनि त्यही नै हो। यो सङ्कलन केन्द्र हामीलाई एकदमै चाहिएको थियो। आजभन्दा 10-12 वर्ष अगाडि पनि मासप भन्ने एउटा प्रोग्राममा चाहिँ हामी यो घुम्ती कोषद्वारा एउटा सङ्कलन केन्द्र सञ्चालन गरेका थियौँ। त्यो सङ्कलन केन्द्र नगरपालिकाले चाहिँ यो सटर लाइनमा, यो आर्मी ब्यारेक अगाडि सटर लाइनमा हामीलाई दुईवटा सटर दिएको थियो। त्यो सटरमा राखेर हामी सञ्चालन गरेको थियौँ। त्यो बेलामा सपोर्ट थिएन हामीलाई, हामी आफैले गऱ्यौँ, सपोर्ट थिएन। सिमी कार्यक्रमको एउटा बालकृष्ण थापा मगर सरले गर्न त गर्नुभएको थियो, तर उहाँले मात्रै गरेर पुगेन, स्थानीयकै सहयोग चाहिँदो रहेछ नि होइन।
हो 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 हो।
त्यसले गर्दा त्यो सफल भएन। हामीले केही समय त राम्रै गरेका थियौँ, पछि हामीले छोडेपछि हामी जुन सपोर्ट गर्ने मान्छेले छोडेपछि बिस्तारै अलिक राम्रो भएन, त्यसले गर्दा हामी बन्दै गऱ्यौँ त्यसलाई। र त्यो बन्द नहोस्, त्यो चाहिँ हामीलाई आवश्यकता छ। महिला सहकारी संस्था यो बहुउद्देश्य सहकारी संस्थाले आफैले खोजेर गर्न पनि काम शुक्लागण्डकी नगरपालिकाले हामीलाई दिएको छ नि त। अब दियो, उहाँहरूबाट सपोर्ट छ, उहाँहरूले एकदमै हामीलाई चाहिँ फुल सपोर्ट गरिराख्नु भएको छ, त्यसले गर्दा यो कार्यक्रम सफल हुन्छ।
उम्,
अनि यो कार्यक्रम के को लागि महत्त्व छ भने हाम्रो स्थानीय दिदीबहिनीहरूले हामीले खाएर रहेको तरकारी गाई भैँसीलाई दिने, वल्लो पल्लो घर बाँड्ने, त्यसपछि टाढा टाढासम्म पुर्याउने, आफूले लगाउने बेलामा बिरुवा किनेको छ, बिउ किनेको छ, त्यसलाई समय दिएको छ होइन।
उम्, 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 उम्,
त्योबाट पैसा आएकै राम्रो भयो नि त बाँड्नुभन्दा त होइन, थोरै थोरै पनि पैसा आएको राम्रो भयो नि।
हो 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 हो।
आजभोलि के गर्नुहुन्छ, एउटा फर्सी फले पनि, एउटा काँक्रो फले पनि, एउटा गिरौला फले पनि त्यसको त मूल्य काउन्ट हुन्छ नि त, त्यसले बेच्न पायो, त्यो पैसा आयो।
उम्,
त्यसले गर्दाखेरिमा चाहिँ यो शुक्लागण्डकीभित्र यो तरकारी सङ्कलन बिक्री एउटा केन्द्र बन्नु चाहिँ यहाँ स्थानीय दिदीबहिनी दाजुभाइहरूको लागि चाहिँ एउटा एकदम सुवर्ण अवसर हो।
उम्,
यसलाई चाहिँ उहाँहरूले अवसरको रूपमा लिइरहनु भएको छ। जति पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ नि, तरकारी लिएर आउनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यस्तो हुन्छ नि थाहा पाएको भए त अलिक धेरै लगाउँथ्यौँ नि, अथवा चाहिँ राम्रो जतन गर्थ्यौँ नि, लगाएको बिरुवाहरूलाई राम्रो जतन गर्थ्यौँ नि, अब हामी धेरै लगाउँछौँ, पहिला एउटा गरामा लगाउँथ्यौँ, दुईवटा गरामा लगाउँछु, यस्तो खालको आवाजहरू आउँछ क्या।
उम्, उम्। हाम्रो अनि त्यसो भने शुक्लागण्डकी नगरपालिकामा धेरै मात्रामा कुन चाहिँ हाम्रो के चाहिँ के भन्छ यसलाई हाम्रो उत्पादनमा चाहिँ विशेष गरेर कुन चाहिँ सब्जीहरू धेरै मात्रामा उत्पादन हुँदो रहेछ त?
उत्पादन
के के चिजहरू के के चाहिँ सब्जीहरू उत्पादन हुँदो रहेछ?
यो सिजनमा बढी समयअनुसार चाहिँ यति बेला यो बर्खाको समयमा चाहिँ लौका करेला घिरौँला यो ठाउँमा हुने त।
उम्, उम्, उम्,
त्यसपछि चाहिँ तर यो हाम्रो तल्लो लेभलमा चाहिँ यो हुन्छ, त्यसो गाउँ लेभलमा चाहिँ सबै थोक हुन्छ।
उम्।
काँक्रोहरू, भक्तपुरे काँक्रो, लोकल काँक्रो, त्यसपछि गएर त्यो मादले काँक्रो, अनि त्यो बाख्रे फरक फरक हुन्छ नि सर।
ए काँक्रो नि यस्तो भेराइटी हुँदो रहेछ।
राजा बजार एरियामा राजा काँक्रो भन्ने हुन्छ होइन, निम्जा काँक्रो हुन्छ, गाउँ एरियामा चाहिँ भक्तपुरी लोकल हुन्छ, मादले काँक्रो हुन्छ, अनि घिउ सिमीहरू हुन्छ।
उम्, उम्। कस्तो फरक चाहिँ कसरी हामीले छुट्याउने त? यो फलाने, यो भक्तपुरे भने यो चाहिँ मादलु भन्नेमा चाहिँ?
त्यो यस्तो हुन्छ सर, स्वादले थाहा पाइहाल्छ, स्वादले थाहा एकदमै थाहा पाइन्छ, हेरेर थाहा पाइन्छ, स्वादले थाहा पाइन्छ।
ए हो। काँक्रोकै कुरा गर्दाखेरि चाहिँ अब एउटा हुन्छ यति लामो खाले लरक्क हुने खाले ए मादले भन्छ, त्यो गाउँघरतिर ठुलो हुन्छ साइजमा, मजाको हुन्छ, पाकेको यति लामो हुन्थ्यो।
हो त्यो मादले काँक्रो ठुलो हुन्छ, अनि पटपट फुटेको पाकेकोवाला हुन्छ,
अनि अर्को भनेको चाहिँ यस्तो त्यो यसो निहुरिने जस्तो खालको, अनि च्याप्टो च्याप्टो सर्लक्कवाला, अनि सेतो सेतो हल्का।
कुनै सर्लक्क सेतो सेतोवाला भक्तपुरे लोकल, अर्को निम्जा हुन्छ हेर, अर्को हरिहरिवाला, अनि खाँदा मिठो मिठै हुन्छ।
ए ए ए भनेपछि जुन यो हामीले बजारमा कहीँ कतै हिँड्दाखेरि खाने जुन अब त्यहाँनिर व्यापारीहरूले ल चाहिँ ल काँक्रो आयो भन्नेवाला, त्यो चाहिँ खासमा कस्तो खाले होला त त्यसो भने?
त्यहाँ चाहिँ यस्तो हुन्छ सर, त्यहाँ कुनै अब निम्जा काँक्रो नि हुन्छ, कुनै अब यति बेला आउने नि, अब यो पछि आउने राजा काँक्रो हो।
राजा काँक्रो भने चाहिँ कस्तो फेरि?
राजा काँक्रो चाहिँ एकदम जति बेला पनि फल दिन्छ कि सर त्यो काँक्रो चाहिँ।
ए ए
अब एउटा बुट्टा राम्रोसँग लगायो भने त्यसले आक्लै पछि फल दिन्छ, अनि त्यसपछि त्यो भदौसम्म भइरहेको छ त्यो काँक्रो। लगातार एक महिनाको फरकमा लगाइराख्ने हो भने अथवा एउटा टनेल हुने हो भने त्यो चाहिँ राम्रो उत्पादन दिन्छ।
ए
त्यो त्यसको करेङ करेङ हुन्छ क्या स्वाद, यसले करेङ करेङ हुन्छ।
ए मलाई होइन, मलाई यो पहिलोचोटि थाहा भयो।
हजुर, करेङ करेङ हुन्छ।
मलाई यो खासै अब हामीलाई त के छ र, अब महिला र पुरुषमा त्यही भिन्नता नि त, कतिपय कुराहरू हामीलाई वास्तै हुँदैन, मात्र खाना पाए पुग्यो भनेको हाम्रो त डिमान्डै गर्ने त हो नि। अब यो सागसब्जी फलफुलहरूको बारेमा अनि हामीलाई भन्दा बढी त हजुरहरूलाई थाहा हुन्छ, त्यही हिसाबले पनि अब मलाई चाहिँ पहिलोचोटि थाहा भयो काँक्रोको पनि आइटम यति धेरै चाहिँ परिकार हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
हजुर
अहिले हजुरले कुराकानी गर्दाखेरि टाइममा चाहिँ 25जना भन्नुभयो है, हामीले अफेयर कुरा गर्दाखेरि पनि यो हाट बजारलाई म्यानेज गर्नलाई चाहिँ 25जना जति महिला दिदीबहिनीहरू लागि पर्नु भएको छ।
हजुर
अब विभिन्न क्षेत्रमा भनौँ तपाईँको संस्थाकै विभिन्न पदहरूमा चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ भन्नु पऱ्यो होइन।
हजुर हजुर
अनि जस्तै म्यानेजमेन्टको जिम्मा तपाईँमा छ नि त, अनि कसरी म्यानेज गर्न भ्याउनुहुन्छ त म्याडम? जस्तै सहकारी पनि हेर्नै पर्यो, आइतबार हाट बजार पनि हेर्नै पर्यो, बिहान 7देखि 10, बेलुका 5 या कति भन्नुभयो, 4देखि 7 बजीसम्ममा म्यानेजमेन्ट कसरी, यो व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ, कतिको सजिलो गाह्रो भइराखेको छ तपाईँहरूलाई?
हजुर, 4 देखि 7। हजुर, गाह्रो त अवश्य नै हुन्छ होइन। यसको चाहिँ यो जुन यो 25जना ग्रुप सञ्चालनको लागि चाहिँ एउटा ग्रुप छ, ग्रुप च्याट हुन्छ होइन। त्यो ग्रुपमा चाहिँ ल यो दिन चाहिँ यति बेला चाहिँ यो सहकारी यो जुन सरकारी कार्यालयहरू सँगसँगै हाम्रो सहकारी पनि आइतबार र शनिबार बिदा भएको भएर पनि मलाई काम गर्ने एकदम राम्रो अवसर मिलेको छ कि मैले त्यहाँ सहयोग गर्न पाएको छु कि म एकदम खुसी छु त्यो काम गर्नलाई।
ए ए
शनिबार चाहिँ तरकारी कहाँ पाइन्छ, के तरकारी ल्याउने भन्ने एउटा चिन्ता हुन्छ भने आइतबार चाहिँ कसरी बेच्ने, कसरी मान्छेलाई बढी आकर्षित बनाउने, कसरी धेरै बेच्ने, एउटा होइन दुईवटा लिम स्टल, तिनवटा लिम होइन, त्यसरी चाहिँ हामीले चाहिँ हरेक दिन महिना हप्ता हप्तामा चाहिँ स्टलहरू बढाउँदै जाने, तरकारीका क्वान्टिटी बढाउँदै जाने, आइटमहरू एकदम धेरै धेरै बनाउने होइन, भेराइटिज बढाउने, त्यस्ता खालको कामहरू हामी चाहिँ गर्दै गएको छौँ। म्यानेजमेन्टमा चाहिँ यस्तो हुन्छ सर, अब केही समय दुःख त गर्नैपर्छ, त्यो हिसाबले लिएको छु कि मैले। दुःख त हुन्छ सर, अब बिहानदेखि बेलुकासम्म फोन आएकै हुन्छ होइन।
तपाईँहरूको सहकारी कसैले पैसा पनि लिनु भएको छैन रे है? जस्तै तपाईँले भन्नुभयो नि 25 जनालाई कसैले पनि मात्र भोलिन्टियर मात्रै।
छैन, भोलिन्टियर एकदमै भोलिन्टियर, उहाँहरू भोलिन्टियर खटिरहनु भएको। त्यो जुन जुनलाई चिन्ता छ नि, संस्था बन्नुपर्छ, यो सङ्कलन केन्द्र माथि लानुपर्छ, जुन यो सम्झौता गर्ने बेलामा पनि मैले चाहिँ सबैले सपोर्ट गर्नुहुन्छ नि, यो सम्झौता गरौँ, प्रपोजल पेस गरौँ, यदि सहयोग गर्न सक्नुहुन्न भनेदेखि चाहिँ यो काम हुन्न है भनेर मैले पहिले बार बार उहाँहरूलाई बोलाउँदै छलफल गराउँदै बोलाउँदै छलफल गराउँदै मात्रै यो काम सक्सेस भएको कि सर। उहाँहरूलाई यो यदि म हामीले नभनिकन खुसु खुसु गर्थ्यौँ भने यो काम सफल एकदम सम्भव थिएन क्या। पहिला नै उहाँहरूले चाहिँ एकदमै ओके बनाएको, पटक पटक सञ्चालक समिति, सल्लाहकार समिति, लेखा समिति, शिक्षा उपसमिति, यी सबै समितिहरूलाई चाहिँ उहाँहरू सबैजनाको उपस्थितिमा बृहत छलफल, पटक पटक छलफल गरेपछि ल हुन्छ ओके भनेर भनेपछि त नाइ भन्न त पाइएन नि त। हामीले बोलाएको बेलामा उहाँहरू चाहिँ भोलिन्टियर रूपमा संस्थाले एउटा परिचय कार्ड बनाइदिएको छ, त्यो एउटा परिचय कार्ड लिने अनि यता उता बेच्ने लिने दिने एकदमै खट्नुहुन्छ, राम्रोसँग गर्नुभएको, केही समय चाहिँ सकिन्छ यो।
मलाई त अब एक हिसाबले भन्दाखेरि चाहिँ हामीलाई, मैले चाहिँ तपाईँसँग मैले एउटा कुरा सेयर गर्न मन लाग्यो। महिला दिदीबहिनीहरूको कति मेहनत हुँदो रहेछ कि म्याडम। मैले अस्तिको दिनमा है, यो त अब खासमा नभने पनि हुने, तर चाहिँ मैले पहिलोचोटि ढेँडो मस्काउन लागेँ होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि मस्काउँदाखेरि यहाँनिरको साइडमा, यो कान्छी औँलाको साइडमा चाहिँ अलिकति छाला निस्केछ।
हजुर
अनि मलाई लाग्यो, अनि मैले चाहिँ मम्मीलाई भने हिजो पहिला पहिलाको दिनमा खान मन लाग्यो भने मम्मीलाई ढेँडो बनाउनु न भनेर भन्दाखेरि चाहिँ बनाइदिनुहुन्थ्यो। अनि मैले गरेपछि टाइममा चाहिँ यस्तो दुख्दो रहेछ कि, अनि मलाई लाग्यो यत्रो समयसम्म त मैले त मम्मीलाई त दुःख दिएर छु जस्तो पो लाग्यो क्या मलाई चाहिँ, मलाई महसुस भयो।
हजुर हजुर महसुस भयो, बल्ल महसुस भयो।
फेरि यस्तो, फेरि मैले खानासाना सबै बनाउँछु म्याडम, नबनाउने होइन, तर ढेँडो बनाउँदाखेरि कस्तो दुःख हुँदो रहेछ।
हजुर हजुर
मलाई दुख्यो भने मम्मीलाई त डेफिनेट अवश्य पनि दुख्ने नै भयो।
एकदम हजुर
अनि कस्तो लाग्यो भने कतिपय कुराहरू महिला दिदीबहिनीहरूले अगाडि भन्नु हुँदैन क्या। अब हाम्रो नेपाली समाज त कस्तो पनि छ भने यही कुरालाई जोड्दाखेरि चाहिँ महिलाहरू भनेको घर अथवा भान्साभित्रको चाहिँ पनि हेर्ने त छँदैछ, सँगै अहिले जुन तपाईँहरूले सहकारी पनि भन्नुभएको छ, हाट बजार नि भन्नुभएको छ भन्ने कुरामा त्यही भएर मैले भने म्यानेजमेन्ट कसरी गर्नुभएको छ भनेको प्रश्न त्यो हिसाबले उठाएको।
हजुर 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 हजुर
किनभने अब जस्तै यतिसम्म कहिलेकाहीँ कस्तो पनि हुन्छ भने हामी पुरुषहरू नै कि
हजुर
यदि कुनै दिन आफ्नो घरमा श्रीमती, दिदीबहिनी, आमाहरू, कुनै आन्टीहरू जो कोही हुनुहुन्छ व्यस्त भएको बेला हामी गएर भान्सामा पस्दैनौँ क्या।
हजुर
त्यो हाम्रो एउटा चाहिँ कमी कमजोरी भन्ने अथवा यसलाई के भन्ने होइन।
हजुर
अब त्यो हुँदाखेरि चाहिँ यो एउटा राम्रो पक्ष लागेको के तपाईँले, मैले मम्मीको दुःख बुझेँ, फेरि यसको अर्थ फेरि मैले हेल्पै नगर्ने, हेल्प गर्छु मजाले।
हजुर
मलाई त ढेँडो मस्काउनेले गर्दाखेरि चाहिँ अनि त्यहाँदेखि मैले भनेको कुनै दिन मम्मी ढेँडो बनायो भने म आफै बनाउँछु, खुवाउँछु, तर तपाईँलाई म भन्दिनँ।
हजुर हजुर थाहा भयो नि त।
त्यति भएपछि आफूलाई महसुस भयो नि त, ए यस्तो दुख्दो रहेछ, यस्तो खटिनु पर्दो रहेछ भन्ने हिसाबमा चाहिँ गर्दाखेरि तपाईँले पनि अहिले भन्नुभयो एउटा सानो रुमबाट तपाईँले 59 सालबाट तपाईँ यो संस्थामा आबद्ध हुनुभयो भन्ने कुरा गर्दाखेरि लगभग लगभग 23-24 वर्ष त पुगेछ।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ तपाईँको मेहनत, सम्पूर्ण महिला दिदीबहिनीहरूको मेहनतले गर्दाखेरि अब त्यसमाथि हजुरले भन्नुभयो सबै भोलिन्टियर रूपमा काम गर्नुभएको छ भनेको त सल्युट गर्छु म सबैजना महिला दिदीबहिनीहरूलाई, यति धेरै मेहनत गर्नुभएको छ होइन।
हजुर हजुर
एउटा कुरा अब अलिकति फरक, थोरै मैले प्रश्नलाई मोडेँ।
हजुर
सामान्य कस्तो भन्छौँ हामीले भनिराखेको हुन्छौँ भने महिला दिदीबहिनी भन्ने बित्तिकै विशेष गरेर कपडा सिलाउने काम, मेकअपको सामानहरू बेच्ने अनि कस्मेटिकको सामानहरू बेच्ने हुन्छ, ब्युटी पार्लरहरू खोल्ने यता इत्यादि हुन्छ।
हजुर
त्यो हुँदाखेरि चाहिँ तर तपाईँको त सम्पूर्ण टिमले नै न तपाईँको लगानी कपडामा गयो, न कुनै कस्मेटिकमा गयो, कुनै न जस्तै अब सरफ साबुन इत्यादि हुन्छ नि त, अब अचारहरूमा पनि हुँदाखेरि तपाईँले चाहिँ यस्तो खालको चाहिँ व्यापार गर्नुभयो जुन चाहिँ हरेक दिन मान्छेले उत्पादन गरिरहेको हुन्छ र त्यो चाहिँ डिरेक्टली आजको भोलि नै सेल गर्न सजिलो भयो भन्ने टाइपमा।
हजुर हजुर हजुर
खासमा तपाईँहरूले अनि यही चिजमै सब्जीमै जाने अथवा यही बेच्ने भन्ने चाहिँ खासमा कसरी आयो भन्ने चाहिँ लाग्यो क्या। हुन त यो मैले अघि पनि कसरी गर्नुभयो भन्ने प्रश्न त गरेँ, तर अरू चिजमा लगानी नगरेर यसमा नै किन भन्ने कुरा क्या।
यो चाहिँ खासमा चाहिँ हामी संस्थाले योजना बनाएको कुरो चाहिँ होइन। यो नगरपालिकाले चाहिँ पहिलाको विगतको चाहिँ सहकारी साझा भवनमा चाहिँ उहाँहरूले बनाएर रहेको एउटा भवन छ बेलचौताराको 5 नम्बर वडामा। त्यो भवनमा वडामा बनाएको भवन चाहिँ यत्तिकै खाली रहिरहेको, यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चिन्ता चाहिँ नगरपालिकालाई रहेको होइन। अनि नगरपालिकाले त्यही हिसाबमा सिलसिलामा उहाँहरूले के के गर्नुभयो, गरिसकेपछि उहाँहरूले एउटा कार्यक्रम लिएर आउनुभयो। कार्यक्रम लिएर आइसकेपछि कार्यक्रम लिएर आउनुभयो अनि त्यो कार्यक्रम लिएर आइसकेपछि त्यो कार्यक्रमको उद्देश्य चाहिँ कुनै एउटा सङ्घ संस्थालाई, एउटा वा दुईवटा सङ्घ संस्थालाई यसरी घुम्ती कोष दिने र त्यो घुम्ती कोष मार्फतबाट चाहिँ यो सङ्कलन केन्द्र सञ्चालन होस् र त्यो घुम्ती कोष रकमबाट किसानहरूको तरकारी खरिद गर्ने, खरिद गरेको तरकारी बजारमा बेच्ने, बेचेपछि बिचमा आएको मार्जिन जुन जुन चाहिँ संस्थालाई दिन्छ त्यो संस्थाले फाइदा कमाओस् भन्ने उद्देश्यले उहाँहरूले चाहिँ आह्वान गर्नुभयो के अरे होइन। आह्वान गरेपछि हामीले चाहिँ प्रपोजल पेस गऱ्यौँ। अरू पनि सहकारी संस्थाहरूलाई चाहिँ अरू सहकारी संस्था र त्यसपछि उद्योग वाणिज्य सङ्घहरूले पनि उहाँ कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो, तर चाहिँ कार्यक्रम उहाँहरूले पेस गर्नु भएन, हाम्रो संस्थाले मात्रै पेस गरियो। खासमा चाहिँ यसको कार्यक्रम चाहिँ दुईवटा 10 लाख हाम्रो संस्थालाई र 10 लाख अरू कुनै संस्थालाई दिने र यो स्थानीय बजारमा भएको तरकारी खरिद गर्ने, बिक्री गर्ने, एउटा त्यहाँ एउटा ठुलो के अरे के भन्छ अरे स्थल बनाउने, बिक्री स्थल बनाउने भन्ने हिसाबले चाहिँ गर्नुभएको रहेछ। अनि हामीलाई पनि त्यस्तो खालको काम पाउँदा त हामीलाई ठुलो कुरा भयो नि त। हाम्रो लागि त महिला बहुउद्देश्य सहकारी, बहुउद्देश्य सहकारी भने हामीले संस्थाले गर्न सक्ने कामहरू पनि कतिपय कुराहरू लगानी गर्न नसकेर अथवा चाहिँ हामीलाई सपोर्ट गर्ने मान्छे नभएर त्यो खालको हिसाबले चाहिँ हामीले काम गर्न सकेको थिएनौँ भने अहिले त सपोर्ट मान्छे भयो नि त, ब्याक सपोर्ट गर्ने मान्छे भयो नि हामीलाई। नगरपालिका, सिङ्गो नगरपालिकाले जिम्मा दिएपछि त हामीले गर्न सक्छौँ नि त। त्यो हिसाबले।
अब एउटा कुरा म्याडम, हामीले एउटा मैले यसो रिसर्च गरिराखेको थिएँ होइन, तपाईँले अब कतिको चाहिँ अब खोज्नु भएको छ। मैले यसो हेर्दाखेरि नेपालले चाहिँ लगभग घरेलु खपत चाहिँ पुरा गर्न लगभग वार्षिक रूपमा चाहिँ 38 अर्ब रुपियाँ चाहिँ हाम्रो लगानी हुँदो रहेछ क्या। नेपालमा विदेशी सब्जीहरू छिमेकी देशहरूबाट ल्याउनको लागि लगभग लगभग 28 करोड डलर जति चाहिँ हामीले इन्भेस्ट गर्दै रहेछौँ, लगानी गर्दैछौँ भन्ने कुरामा चाहिँ तपाईँलाई यो त हाम्रो हाट बजारको कुरा मात्रै भयो, तर यस्तो हाट बजार नेपालैभरि अथवा नगरपालिकामा, हरेक नगरपालिकामा भइदियो भने त स्थानीय उत्पादन, स्थानीय जति पनि कृषकहरूले राम्रो बजार पाउनुहुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर,
तपाईँहरूले कसरी हेर्नु भएको छ? योभन्दा अरू ठाउँहरूमा पनि यसो साथीभाइहरूसँगको बातचितमा सुरुवात भएको छ कि छैन, के कस्तो छ, तपाईँहरूले कतिको बुझ्नु भएको छ, अरू ठाउँमा को अवस्था के होला?
यो चाहिँ हामीले यो सुरुवात गर्नभन्दा पहिला पनि हामी धेरै ठाउँमा बुझ्यौँ। अनि त्यो सुरुवात भइसकेपछि हामी फेदी खोला गयौँ होइन, त्यहाँ पनि सङ्कलन केन्द्र रहेछ क्या होइन, किसानहरूको सङ्कलन केन्द्र रहेछ। उहाँहरूले चाहिँ किसानहरूको सङ्कलन गर्ने, त्यसपछि बिक्री गर्ने गर्नुहुँदो रहेछ, त्यहाँ नि हेरेको थियौँ। त्यसपछि अस्ति भर्खरै आबु खैरेनी गयौँ।
ए
आबु खैरेनी चाहिँ 79 सालबाट गर्नुभएको रहेछ उहाँहरूले, 79 सालबाट गर्नुभएको रहेछ। एक दिन शुक्रबार र अर्को दिन सोमबार, 2 दिन गर्नुहुँदो रहेछ। यो पोलिसीले चाहिँ एकदमै राम्रो गर्छ मेरो विचारमा चाहिँ। जसरी अहिले हामीलाई गर्ने बेला, हामीले काम गर्ने बेलामा प्रतिक्रियाहरू पाएका छौँ नि हामीले किसानहरूसँगबाट। अब आफूलाई चाहिँ खाने त हो नि, आफूलाई खान पुगे त भयो नि होइन भन्ने खालको कुराहरू अट्छ क्या सर, उत्पादन गर्छ क्या। जस्तै एउटा बुट्टा लगाउँछ भने 10वटा बुट्टा लगाउँछ होइन, एउटा गराउन लगाउँछन्, दुईवटा गराउन लगाउँछन्। अदुवा नबिकेर हेर्नु कति फालेको अदुवा हामीले लिएर आएर बेचिदियौँ।
कहाँ कहाँबाट तपाईँले लिएर आउनु भएको छ त?
अदुवा चाहिँ हाम्रो वडा नम्बर 6 ब्यागानबाट र अनि त्यही स्थानीय दाजुभाइहरूले पनि त्यही वडा नम्बर 5को पनि त्यहाँ एउटा दाइले लिएर आइदिनु भएको थियो। जसले पनि लिएर आउनुहुन्छ त्यहाँ, यो भन्ने नै हुन्न, त्यहाँ वरिपरिको मान्छेहरूले 1 kilo, 2 kilo, 3 kilo, 5 kilo, 20 kilo, 30 kilo जति पनि लिएर आउनुहुन्छ होइन, बेच्नुहुन्छ।
ए अनि कसरी कसरी बेचिँदै रहेका छौँ?
त्यो हामीले खरिद गर्दाखेरि चाहिँ 60-65मा खरिद गर्छौँ। अनि बेच्ने त त्यही हुन्छ सर, कोही सुकेर जान्छ, कोही मूल्य मजाले पारेर बेच्छौँ होइन, 100भन्दा माथि चाहिँ बेच्दैनौँ, त्योभन्दा मुनि रहेर कहिले कति कहिले कतिमा त्यसरी चाहिँ बेच्छौँ। यो चाहिँ चाहिन्छ, यो एकदम हुनुपर्छ। हरेक नगरपालिकाले यो पोलिसीलाई चाहिँ अगाडि बढाउनुपर्छ। जसरी हाम्रो नगरपालिकाले लियो त्यसरी भिमादले पनि गर्नु जरुरी छ।
अब तपाईँको नगरपालिकाले जस्तै शुक्ला गण्डकी नगरपालिकाले तपाईँको कुरा काटिहालेँ, यो 1, 4, 5 हप्ताको व्यापारलाई मूल्याङ्कन गर्दा उहाँहरूको प्रतिक्रिया कस्तो छ?
हजुर
हामीले राम्रै गरेका रहेछौँ भन्ने छ कि अथवा नगर प्रमुखको यसमा प्रतिक्रियाहरू फिडब्याक के कस्तो छ? र जम्मा जम्मी भन्दाखेरि अब हुन त ग्राहकहरूको दैनिक रूपमा तपाईँले प्रतिक्रिया पाउनु नै हुन्छ, तर एक्चुली अब नगरपालिकाबाट चाहिँ अब सपोर्ट त नगरपालिकाकै छ, तर पनि चाहिँ नगरपालिकाबाट अहिलेको समयमा ए राम्रो भएछ है भन्ने छ कि अथवा के कस्तो छ प्रतिक्रिया?
हजुर। यसमा चाहिँ नगर कार्य प्रमुख के अरे शुक्ला गण्डकीको चाहिँ नगर प्रमुख र अनि कार्यकारी प्रमुख हुनुहुन्छ नि, उहाँहरूबाट राम्रो प्रतिक्रिया, उहाँहरूबाट चाहिँ सपोर्ट पनि राम्रो छ, राम्रो हुँदो रहेछ। अझै हाम्रो चाहिँ नगर प्रमुखले त के भनिरहनु भएको छ भने अब एक दिन होइन दुई दिन गर्ने कि होइन, दुई दिन गर्दा राम्रो हुन्छ कि अझै के गर्दा ठिक हुन्छ उहाँहरूले चाहिँ। अनि जुन यो हाम्रो लागि चाहिँ निरन्तर खटेर सपोर्ट गर्ने भनेकै कृषि शाखाको एकजना सर हुनुहुन्छ क्या, दिप कुमार उपाध्याय, उहाँले चाहिँ निरन्तर। अनि त्यसपछि चाहिँ गएर त्यहाँ हरेक शाखाको शाखा प्रमुखहरू हुनुहुन्छ, अनि फेरि कर्मचारीहरू हुनुहुन्छ नि, जुनसुकै पोस्टमा हुनुहुन्छ नि, उहाँहरूबाट चाहिँ हामीले उत्पादन गरेको तरकारीहरू लिइदिने, लिइदिएपछि कस्तो छ सोध्नुहुन्छ कि उहाँहरूले, व्यापार कस्तो छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ, अब के गरिदिनु पर्छ, यस्ता कुराहरू एकदमै सोध्नुहुन्छ, चासो गर्नुहुन्छ। सङ्कलन केन्द्रमा नयाँ तरकारी आएको छ भने हामीलाई फोन गर्नु भन्नुहुन्छ, अनि तुरुन्त तरकारीको माग गर्नुहुन्छ। हामीसँग तरकारी रह्यो, उहाँहरूले चाहिँ ल बेच्ने ठाउँ खोजिदिन्छु है, फलाना लिन्थ्यो कि फलाना होटलले लिन्थ्यो कि अथवा फलाना व्यक्तिले लिन्थ्यो कि सोधीखोजी गरिदिनुहुन्छ। जस अब नगर प्रमुखले चाहिँ यो राम्रो भयो, अझै राम्रो गर्नलाई के गर्नुपर्छ, यसलाई अझ बिचमा अर्को दिन पनि गर्ने हो कि भन्ने खालको कुरा चाहिँ उहाँले ल्याउनु भएको छ।
त्यसमा तपाईँको चाहिँ के छ त तपाईँको राय?
हाम्रो राय चाहिँ के हुन्छ भने सर, हामीले चाहिँ हाट बजार चाहिँ हाम्रो मेन उद्देश्य हाट बजार होइन नि त। खासमा चाहिँ हामीले चाहिँ हरेक हाट बजार त एक दिन हुन्छ अथवा दुई दिन होला, किसानसँग त हरेक दिन तरकारी निस्किन्छ नि त। हरेक दिन निस्केको तरकारी त हाम्रो संस्थाले किनिदिनुपर्छ नि त, सङ्कलन केन्द्रले किनिदिनुपर्छ नि त। त्यो अनि त्यो किनेको तरकारी चाहिँ कहाँ बेच्ने त? फेरि हाट बजार बसेपछि मान्छे त हाट बजार कुरेर बसिदिन्छ। किन्ने ग्राहकले त हाट बजारको दिन सबै थोक पाइन्छ, त्यही दिन जाने भन्ने हुन्छ क्या। धेरै किन्ने मान्छेहरू पनि त्यसो गर्नुहुन्छ क्या। अनि हामीले हरेक दिन किसानसँग किनेको तरकारी कहाँ बेच्ने त नि? त्यसो भए त बिहान बेलुकी खोलिन्छ, दुईजना रोजगार पनि दिएको छ नि त। त्यो दुईजनालाई तलब केले दिने त नि? आज नगरपालिकाले सपोर्ट गरेको छ, नगरपालिकाले दिन्छ, भोलि केले दिने त नि? एउटा मान्छेलाई बानी बसाल्नु पऱ्यो नि त। एक दिन चाहिँ ठिकै छ, एक दिन चाहिँ अब यसरी गर्दाखेरि इच्छा लाग्ने मान्छेहरू हेर्न आउने जाने, त्यसपछि गएर थोरै थोरै उत्पादन गर्नेहरू आफै बेच्छु भनेर बेच्न पाउने एउटा अवसर मिलेको छ। बिचमा एक दिन चाहिँ हुँदैन है सर, हामी चाहिँ भनेछौँ, छलफल हुनेछ यसको विषयमा।
अनि तपाईँकोमा त्यहाँ खरिद गर्नको लागि शुक्ला गण्डकी नगरपालिकाको स्थानीयहरू मात्र आउनु भएको छ कि बाहिरबाट पनि आउनु भएको छ?
आउनुहुन्छ सर, बाहिरको पनि आउनुहुन्छ।
अनि अवलोकन त गर्न त सायद आउनु नै भइरह होला, अनि खरिद गर्न कहाँ कहाँबाट चाहिँ आइराख्नु भएको छ नगरपालिका बाहेक बाँकी बाहिर ठाउँबाट?
हजुर, खरिद गर्न टाढैबाट त सर अब बाटोमा हिँड्दा मौका पर्दा हो के अरे, त्यसो टाढोबाट आएर लिएको त छैन।
भनेपछि अझ त्यति धेरै भर्खर सुरुवाती भएर अलि त्यो चर्चा अलिकति पाउन नपाएको भन्ने पनि भयो।
हजुर छैन। हजुर हजुर। अब त्यहाँ सार्वजनिक शौचालय बन्दैछ होइन, त्यो मेन त्यो सङ्कलन केन्द्र सञ्चालन गर्नको लागि चाहिँ सार्वजनिक शौचालय बन्दैछ। त्यो शौचालयमा दिसा पिसाब गर्ने र त्यहाँ तरकारी किन्ने जाने एउटा वातावरण मिलाउँदै हुनुहुन्छ क्या हाम्रो नगरपालिकाले। अनि त्यहाँ एउटा बस पार्किङ गराउने, ठ्याक्क पार्किङ गराउने, उहाँहरू पार्किङ गर्नुहुन्छ, चट्ट धारा हुन्छ, पानी सानी खानुहुन्छ, त्यसपछि टोयलेट गर्नुहुन्छ, अनि चक्कर आफूलाई चाहिने तरकारीहरू किनेर जानुहुन्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ बिस्तारै।
तर यो त एकदमै नगरपालिकाले पनि यस्तो सपोर्ट गरिरहेको देख्दाखेरि त हामी त एक कदम अगाडि बढेको महसुस भयो म्याडम मलाई त, होइन र?
हजुर हजुर
जस्तै किनभने अब सामान्यतया कस्तो हुन्थ्यो भने हामीले पनि देख्दाखेरि भिमात बजारमा देख्छौँ, खैरेनी, दुलीगौडा, अब पोखरातिर पनि जाँदाखेरि पनि मजाले त्यो डोकोमा राखेर बिकिराखेको बेचिराख्नु हुँदाखेरि यो चाहिँ डिरेक्टली आयो हाट बजार आइतबारै आउने यति बजीदेखि यति बजीसम्म भनेपछि त अनि लोकल प्रडक्ट त हर कोहीले किनि नै राखेको हुँदाखेरि चाहिँ यो चाहिँ एक हिसाबले हाम्रो लागि, त्यसमाथि झन् नगर प्रमुखले पनि ल यसपछि के गर्ने, कहाँ कसरी गर्ने भन्ने कुरा गर्नुभएको छ भने चाहिँ एकदमै राम्रो जस्तो पनि लाग्यो।
हजुर हजुर।
अब अलिकति म्याडम जस्तै महिला दिदीबहिनीहरूको मात्रै एउटा समूह हुँदाखेरिको समयमा हाम्रो समाजमा अहिले पनि मैले कुरा त गरेँ होइन, अब छोरा मान्छे खासै किचनमा पस्दैन पनि, अनि यो कुराले अब के भनिरहन्थ्यो भने आज बिहान पनि बिहान खाना खाने बेलामा चाहिँ मम्मी र म यसो हामी रेडियो सुन्दै गर्दाखेरि चाहिँ छोरी मान्छेलाई घरमै राख्नुपर्छ है, छोरी मान्छेले चाहिँ नि किन पढ्ने भन्ने जस्तो कुरा गर्दाखेरि त अब हामीले सुन्दै आइराखेका हौँ नि त।
हजुर
यो गर्दाखेरि त अहिलेको समयमा त झन् मलाई लागेको छोरा मान्छेभन्दा झन् छोरी मान्छे धेरै अगाडि पुगेको मलाई महसुस भएको छ क्या एक हिसाबले। किनभने अब घर पनि सम्हाल्नु नै छ।
हजुर
अब जस्तो तपाईँ अब बिहान उठेर खानासाना बनाएर बच्चालाई चाहिँ स्कुल पठाउनुहुन्छ होला, त्यसपछि सहकारीतिर जानुभयो होला, त्यसपछि हाट बजारतिर जाँदाखेरि समयमा चाहिँ नि मलाई लागेको महिलाहरू अगाडि बढ्नु भएको हो भन्ने मलाई लाग्छ।
एकदमै हजुर हजुर एकदम हजुर।
तपाईँले के भन्नुहुन्छ यसमा चाहिँ?
यसमा चाहिँ मेन गरेर आफ्नो फ्यामिली कस्तो छ भन्ने भर पर्छ क्या सर। आफूलाई सपोर्ट गर्ने फ्यामिली कस्तो छ होइन, आफूसँग काम गर्ने हरेक क्षेत्रको मान्छेहरू आफूलाई सपोर्ट गर्ने चाहिन्छ क्या। जति पनि मैले अहिले सङ्कलन केन्द्रलाई टाइम दिनु भएको छु नि, सहकारी संस्थालाई पनि म्यानेज गर्न भ्याएको छु नि, त्यो चाहिँ मलाई सपोर्ट गर्ने, मैले भनेपछि हाम्रो स्टाफहरू कर्मचारी 5 जना हुनुहुन्छ नि, उहाँहरूले पनि फुल्ली सपोर्ट गर्नुहुन्छ। मैले भनेपछि ल आज यो काम गर्ने है भनेपछि उहाँहरू तुरुन्तै हाजिर हुनुहुन्छ है, तपाईँको भएको काम यो है, हाजिर हुनुहुन्छ है, फलाना ठाउँमा जाने है, हाजिर हुनुहुन्छ। एकदमै ट्याक ट्याक हो क्या। अनि सञ्चालक समिति तपाईँहरूको काम यो है, खास उहाँहरूले हामीलाई काम गराउने हो नि त सर होइन। सञ्चालक समिति भनेको त बोर्ड हो नि त, त्यो बोर्डले चाहिँ हामीलाई रिगाउने हो नि त। खासमा चाहिँ भने जसले पनि जो पनि एउटा लिडरसिप गर्ने व्यक्ति हुन्छ नि, त्यो व्यक्तिलाई चाहिँ सपोर्ट जताततैबाट हुनुपर्छ कि उसले जे काम गर्न खोज्छ त्यो काममा चाहिँ उसको लागि नराम्रो भए त होइन हुँदैन त भन्न पऱ्यो, जसले पनि नकाट्न पऱ्यो। तर उसले गर्न खोजेको काम राम्रो छ भने सपोर्ट चाहिँ सबैबाट चाहिन्छ। पहिला कुरो आफ्नो हस्बेन्ड सहयोग चाहियो होइन, परिवारले बुझिदिन पऱ्यो। अब जति बेला पनि जोसँग पनि जहाँ पनि जान पर्ने अवस्था हुन्छ, एकदमै बुझ्नुहुन्छ।
तपाईँको परिवारले कतिको बुझिदिनु भएको छ?
मलाई यहाँसम्म पुर्याएको मेरो श्रीमानले हो एकदमै। सुरुमा त आमा, पछि त बुद्धिबहादुर भुजेल, उहाँ जय नेपाल निम्न माध्यमिक विद्यालयको प्र हुनुहुन्छ।
उहाँको नाम? ए
अनि मेरो म्यारिड इन्टरकास्ट हो हजुर।
ए
अनि एकदमै सपोर्ट गर्नुहुन्छ हरेक कुरामा। मैले चाहिँ मेरो सानो छोरी 1.5-2 वर्षको थियो म महिला विकासमा लागेर हिँड्दाखेरि होइन, त्यो बेलामा पनि त्यो आमाले यो काम गर्न लागेको भनेर मेरो सानो चाहिँ छोरीले अफिसको झोला बोकेपछि मम्मी हजुर संस्थाको कामले जाने हो बाई बाई भनेर भन्थ्यो कि। अनि अरू कतै जानु लाग्यो भने हजुर चाहिँ अफिसको कामले जान लाउनु भएको होइन भनेर रुन्थ्यो क्या, त्यस्तो गर्थ्यो क्या।
ए
एकदमै बच्चालाई त जस आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्न सकिनँ होइन। सानोमा जुन अहिले जति सानो बाबुलाई जति सहयोग गर्छु, जति सपोर्ट गर्छु, त्यो सानो दुईवटा छोरीहरूलाई चाहिँ मैले गर्न सकिनँ। महिला विकास दुइटै विदेश हुनुहुन्छ, विदेश छन् दुइटै छोरी, एउटा विवाहित हुन्छ, एउटा विवाह गरेको छैन, दुइटै नानीहरू।
छोरीहरू कता हुनुहुन्छ है? ए विवाहित कि विवाह गरी? ए ए ओके ओके।
अनि जे होस् अब गर्नलाई उनीहरू उच्च शिक्षा हासिल गरे होइन, तर पनि जुन सानोमा अहिले बाबुलाई दिन्छु होइन, अरूको देख्छु, त्यो चाहिँ मैले एकदमै यो संस्थाले गर्दाखेरि मैले गर्न सकेको पाएको चाहिँ होइन। घरमा एउटा भैँसी पनि हुन्थ्यो होइन, अनि परिवार हुन्थ्यो, त्यसपछि चाहिँ एकदमै समय मिलाउन पर्थ्यो, हरेक ठाउँमा समय मिलाउनु पर्थ्यो नि त, म्यानेज गर्नु पर्थ्यो। कति कुराहरू त गाली खान पर्थ्यो। यो भनेको यो सहकारी महिला सहकारी भनेको त समाजको एउटा समाजको काम गर्ने हो नि त। समाजबाट कस्तो कोही सबै राम्रो मान्छे हुन्छ त? हुँदैन नि त। फरक फरक सोच भएको मान्छे हुन्छ। त्यहाँमाथि पनि अब अनि सोझो मान्छे होइन, बोल्न नजान्ने, अब नेवार परिवारबाट आएको, खस कुरा बोल्न नआउने।
हजुर नेवार परिवारबाट हुनुहुन्छ?
हजुर हजुर, मलाई खासै बोल्न राम्रोसँग खस भाषा बोल्न नआउने, तोते तोते भाषा बोल्ने होइन।
ए
मलाई तालिममा जाँदाखेरि सरले भन्नुहुन्थ्यो कि तपाईँलाई बोल्न नआए पनि काम गर्न आउँछ, तपाईँलाई बोल्न खासै आउँदैन, काम गर्न आउँछ, तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ भनेर भन्नुहुन्थ्यो कि सरले, त्यसो भनेर भन्नुहुन्थ्यो। अनि बोल्न चाहिँ आउँदैन। आज यतिको भएको हिजो त थिएन, म थिएन।
होइन, तपाईँ त धेरै राम्रो बोल्नुहुने नि। मलाई भन्यो नि त तपाईँले त्यति बेला सायद हामी 3-4 दिन अगाडि बात गर्दाको टाइममा पनि हजुरले जसरी बोल्नुहुँदा, हजुर जसरी एक्सप्लेन गर्दाखेरि त होइन यो उहाँसँग चाहिँ बात गर्नैपर्छ जस्तो पनि लाग्यो।
हजुर हजुर
अब अहिले चाहिँ सुरुवातको समयबाटै हजुरको श्रीमानले पनि सहयोग गर्नुभयो होइन।
हजुर हजुर,
अहिले चाहिँ के भन्नुहुन्छ, उहाँको प्रतिक्रिया के हुन्छ, उहाँले के भन्नुहुन्छ यति बेला चाहिँ? अब यत्रो वर्षसम्मको फेरि नयाँ काममा थालनी गर्दा उहाँको प्रतिक्रिया के थियो?
त्यस्तो एकदमै सपोर्ट हो के। अब त्यहाँ बेलचौतारामा छ नि त होइन, दिनदिनै त्यहाँ आउनु जाने गरेर 25 रुपियाँ भाडा तिर्नुपर्छ, जाँदा 25 आउँदा 25 होइन।
हजुर, 50 रुपियाँ चाहिँ गयो।
त्यो 25 तिर्न भने 50 तिर्न भन्दा बरु मलाई लैदिनु भन्छु। अनि हाम्रो अध्यक्ष पनि मेरो घर नजिक हुनुहुन्छ, अनि संस्थापक अध्यक्ष नजिकै हुनुहुन्छ क्या, 3जनालाई राखेर लैदिनुहुन्छ क्या, ल्याइदिनुहुन्छ क्या। अनि घर आएपछि तपाईँलाई गाह्रो त भएन नि भनेर सोध्छ। अनि भएन के गाह्रो नि, तिमी जेमा खुसी हुन्छ म त्यो गरिदिन्छु भनेर भन्नुहुन्छ क्या, तिमी जेमा खुसी हुन्छ म त्यही गरिदिन्छु।
वाह वाह वाह, सल्युट सरलाई।
एकदमै अब बुझ्न पनि सक्नुहुन्छ। त्यो स्कुल जाँदाखेरि म रुन मन लागेको कि त्यो गाउँको स्कुल के, जय नेपाल निम्न माध्यमिक विद्यालय, उहाँ चाहिँ गएर हेर्दाखेरि चाहिँ त्यो पुरै आफू घरमा जसरी बस्नु भएको नि वातावरण पुरै त्यो सिर्जना के स्कुलमा हेर्दाखेरि त्यस्तो खालको हुनुहुन्छ के, एकदम क्रिएटिभ खालको मान्छे के, एकदम फरक खालको के, जे कुरा पनि अरूले गरेको भन्दा फरक गर्न खोज्नुहुन्छ के।
जस्तै कस्तो खालको? ए ए
सरसफाइमा वातावरणलाई एकदम वातावरण मैत्रिक बनाउने, बालबालिकालाई बालबालिका मैत्रिक बनाउने होइन, बोल्ने कुरा सुधार गर्ने, सरसफाइमा गर्ने, हरेक कुरामा चाहिँ एक्टिभ, सबै कुरामा पर्फेक्ट हुनुहुन्छ कि। गफ लगाएको चाहिँ होइन, एकदमै एकचोटि स्कुल गएर हेर्नु होला हजुर, जय नेपाल स्कुल गएर हेरिदिनु होला, एक्टिभ हुनुहुन्छ।
होइन हुन्छ, होइन त्यो एकदमै राम्रो कुरा हो।
हजुर हजुर
अलिकति जस्तै अब बिजनेस भनेकै प्रफिट र लसको कुरा भइहाल्यो। तपाईँले अब कुनै कुनै सब्जीलाई थोरैमा दाममा पनि लिनुभयो होला, थोरै दाममा बेच्नु पनि भएको होला। व्यापार अब अघि हामी अफेयर कुरा गर्दाखेरि सिजनल्ली हिसाबले यति बेला व्यापार भइराखेको छ भन्ने कुरामा अफ सिजनमा चाहिँ कसरी म्यानेज गर्ने होला भनेर के सोच्नु भएको छ तपाईँहरूले? र एउटा लङ टर्ममा एकदमै अबको मानौँ अहिले पो सुरुवात गरियो, अब भर्खर एक महिना भएको छ, अब यसलाई चाहिँ हामी एक वर्ष हुँदै 5 वर्षमा लैजानको लागि त त्यो हिसाबको प्लानिङ त होला नि त, के छ त तपाईँहरूको प्लानिङ त्यसमा चाहिँ?
हजुर हजुर। यसमा चाहिँ अब हाम्रो यो बर्खा सकिने बित्तिकै काउली बन्दाको सिजन आउँछ नि होइन, काउली बन्दा सँगसँगै साग पनि आउँछ, मुला आउँछ, साग सिमी आउँछ होइन, अनि रातो मुलाहरू आउँछ। त्यस्ता कुराहरू चाहिँ हाम्रो अब यो संस्थामा आबद्ध चाहिँ हाम्रो इकाइ समितिहरू हुन्छ कि सर, त्यो 35वटा इकाइ समिति हुनुहुन्छ। 35वटा इकाइ समितिहरूलाई दुई दुईजनाको दरले बोलाएर अन्तर्क्रिया गर्ने भनेर छलफल भइसकेछ होइन, बोलाउने। त्यसपछि चाहिँ अब पहिला चाहिँ काउली मात्रै लगाउनुहुन्थ्यो नि त, काउली लगाउने मान्छेलाई काउली सिमी, त्यसपछि गएर त्यो अब बोडी पनि हुन्छ नि, अब प्रकाशी बोडी हुन्छ, IT बोडी हुन्छ होइन, सबै थोक तरकारी लगाउनु क्या, एक कुन्टा गरामा फरक फरक तरकारी लगाउनु क्या। अनि जो भेग अनुसार तरकारी लगाउनु पऱ्यो। हाम्रो तल्लो भेगमा चाहिँ के तरकारी हुन्छ, माथिल्लो भेगमा के तरकारी हुन्छ, अनि जसले गर्नुहुन्छ नि त्यो गर्ने मान्छेलाई दिने, फोहोर बिउ नै दिने होइन, त्यसरी गर्ने। अब एक दिन अन्तर्क्रिया गर्ने, अनि उत्पादन भएको तरकारी संस्थालाई नै दिने, त्यसपछि उत्पादन गर्नको लागि कसले गर्नुहुन्छ, कसले धेरै गर्नुहुन्छ, थोरै गर्नेलाई होइन, अलि धेरै गर्नुहुन्छ, अलि धेरै भेराइटी गर्नुहुन्छ भने त्यसलाई विशेष संस्थाले सपोर्ट गर्ने, छलफल गर्ने है। अब तत्काल हुने तरकारीहरू, यो पछि हुने तरकारीहरू के हो, यो सिजनमा यो हुन्छ भन्ने कुरा त हामीलाई लगभग थाहा छ नि त होइन। अब फेरि त्यसको लागि तुरुन्तै कार्यक्रम हुँदैछ, महिला सहकारीमा अन्तर्क्रिया कार्यक्रम हुँदैछ।
हजुर हजुर, एकदमै शुभकामना छ त्यसको लागि पनि। अझ धेरै समयको लागि जाओस्।
धन्यवाद।
हामीले अब आज अबको जस्तै अहिले तपाईँसँग हामी बात गरेका छौँ, अबको एक वर्षपछि ल म्याडम बधाई छ, एक वर्ष कम्प्लिट भएर फेरि बोलाउन पाऊँ होइन, सबैजनालाई मिलेर।
हस्, धन्यवाद।
अब यहाँनिर जस्तै अब अलिकति थोरै रमाइलो चाहिँ कुराकानी गर्न मन लाग्यो होइन। अब छोरी मान्छे हामीले कस्तो लाग्छ भने मलाई पनि कहिलेकाहीँ मैले पनि भन्छु, घरमा पनि दिदीबहिनीहरूलाई पनि हुन्छ, तिमीहरू कति धेरै बोल्छस्, पत्र पत्र बोल्छ, चाहिने कुरा किन गर्दैन, अर्को कुरा किन गर्छ भन्ने कुरा हामी चल्छौँ नि त।
हजुर
छोरी मान्छे धेरै अर्को कुराकानी गर्छ भन्ने समाजको एउटा भनाइ छ नि त।
हजुर हजुर
तर अब त तपाईँहरूको त विषय आयो नि त।
हजुर।
अहिले जस्तै तपाईँले यो संस्था जस्तै हाट बजार खोल्नुभन्दा अगाडिको तपाईँहरूको महिला दिदीबहिनी बिचको कुराकानी कस्तो हुन्छ र अहिले कस्तो हुन्छ नि?
पहिलाको चाहिँ कुन इकाइ समितिमा कस्तो छ लगानी, अथवा कति सदस्य छन्, कस्ता कस्ता सदस्य छन्, कुन चाहिँ एक्टिभ छन्, कुन चाहिँ अलि एक्टिभ छैनन् भन्ने छलफल हुन्थ्यो भने अहिले चाहिँ तरकारी के छ, जो आए पनि के तरकारी हालखबर के छ, सङ्कलन केन्द्र कसरी चलेको छ सोध्नुहुन्छ के। अनि त्यसपछि मैले के गर्नुपर्छ, हाम्रो टोलमा यो छ है, हाम्रोमा यो छ, एकदम के ठ्याक्क। अब चाहिँ यो कुन्टा टोलमा एकजना लिडरसिप गर्ने हाम्रो एकजना दिदीबहिनी हुनुहुन्छ नि त, उहाँले त्यो टोललाई क्याच गरिराख्नुहुन्छ क्या, हाम्रो टोलमा यो हुँदैछ, यो आउँछ है, अनि हाम्रो टोलमा यो गर्छन्, त्यस्तो खालको हुन्छ कि फरक कुरा हुन्छ कि। अब बस्दाखेरि चाहिँ त्यो सङ्कलन केन्द्रमा जाऊँ बरु एकछिन होइन, एकछिन गएर बसिदियो भने हामी बस्दा उनीहरूलाई अर्कै हुन्छ नि त, दुईजना मात्रै बस्नुहुन्छ त्यहाँ, तरकारी हामी बसेको के छ के छैन अथवा के गर्न पर्ने छ उनीहरूलाई सपोर्ट हुन्छ नि त। अनि जब अब अफिसबाट आउँछु नि 5 बजी आउँछु, आयो अनि घर आएर चाहिँ आउने बित्तिकै खानासाना बनाउनु सुरु हुन्छ हाम्रो चाहिँ, चाँडै खाना खाने भने आउने बित्तिकै खानासाना बनायो अनि खायो अरे, अनि ल मलाई त्यहाँ लैदिनु भन्छु। अनि त्यो टाइममा चाहिँ घर बसिन्थ्यो नि त, मोबाइल हेरिन्थ्यो होला अथवा बाहिर निस्किन्थ्यो होला, त्यो बेलामा चाहिँ त्यो सङ्कलन केन्द्रमा जाउँ होइन, के छैन हो सोधौँ बुझौँ, त्यही अफिसभन्दा अगाडि पछाडिको समयलाई चाहिँ एकदम सदुपयोग भएर ग्रुपहरूमा पनि अब मैले यो लाने हो, म यो दिन यति बेच्ने हो, 6 पाती पिठोको रोटी बेच्ने, हेर्नु न 6 पाती चामल भनेको कम एउटा बिहे उत्रिन्छ सानो सानो, त्यहाँ रोटी बेच्ने एउटाले, एउटा व्यक्तिले त्यति बेच्ने, अनि अब तपाईँको चाहिँ 15-16 किलोको चाहिँ बाह्र बेच्ने भनेको चान्चुने कुरा त होइन नि त।
ए त्यो मतलब बेच्न चालु भइसकेको छ।
भइसक्यो कि सर, भइसक्यो कि
ए होइन, मैले चाहिँ फेरि सब्जीहरू मात्र होला भनेको त।
होइन, हाट बजारमा त पाइयो नि, ल्याउनुहुन्छ कि। अघिल्लोचोटि भन्दा योचोटि 5वटा टिम बढ्यो, अनि फेरि अर्कोचोटि 5वटा टिम बढ्दै बढ्दै गएर त हेर्नु छ सर।
स्पेस कतिको छ नि तपाईँहरूको हाट बजारको?
त्यहाँ त लगभग अगाडि कति जति छ, योभन्दा अलिक ठुल्ठुलो, योभन्दा थोरै ठुलो छ कि होइन एउटा स्टल चाहिँ त्यस्तो छ। त्यस्तो त जति भने पनि छ कि सर, भएभरको जग्गामा पुरै 3-4तिर फैलिएको।
ए ए
अवश्य हेर्न आउनु होला, त्यहाँ चाहिँ आउनु होला।
होइन, म आउँछु म्याडम, समय मिलाएर म आउँछु नै, त्यसमा उनै छैन।
हजुर हजुर
यहाँनिर अलिकति चाहिँ भर्खर सुरुवाती, त्यहाँ चाहिँ अरू मलाई चाहिँ धन्न तपाईँहरूले समय दिनुभयो, मलाई चाहिँ एकदमै खुसी लाग्यो, नत्र भने चाहिँ सायद समय पाउँदैन कि जस्तो पनि लागेको थियो, धन्न दिइहाल्नु भयो।
हजुर हजुर हजुर
अब जस्तै यो मलाई यो अहिले भनेको कुरामा क्या खुसी लाग्यो कि पहिला पहिला मोबाइल चलाइन्थ्यो होला कसै केही सहकारीको विषयमा, अब त कति ल्याउने कति सब्जी बेच्ने भन्ने कुरा आउँदाखेरि त कस्तो बात गर्ने टपिकै फेरिएछ क्या, मलाई फरक लाग्यो क्या एकदम।
हजुर फरक फरक,
यो चाहिँ यो परिवर्तनमा म एकदमै यो परिवर्तन भएको देख्दा म खुसी भएँ म्याडम।
हामी झनै खुसी।
होइन, किनभने चाहिँ पहिला पहिला अब जस्तै अब हाम्रो भिमात बजारमा चाहिँ यति बेला अलिकति धेरै चलेको भनेको चाहिँ बाती काट्ने त्यो चाहिँ छ।
हजुर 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 ए
किनभने मैले चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब कहिलेकाहीँ यसो बाटो हेर्दाखेरि मोबाइलको मोबाइल मोबाइलको मोबाइल हुँदाखेरि समयमा ए यति बेला महिला दिदीबहिनीहरू चाहिँ बाती काट्ने काममा लाग्नु भएको छ, कमसेकम ल 1000 1500 2000 जतिसुकै आए तापनि आउने बाटो पनि भयो, टाइम पास पनि भयो भन्ने पनि लाग्दाखेरि चाहिँ तपाईँको त्यो कुरा आए त्यो विषय नै फरक हुँदा चाहिँ एकदमै खुसी पनि लाग्यो।
हजुर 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 हजुर
ठिक छ, अब हामी अब लगभग लगभग अन्त्यतिर पनि छौँ। अब एउटा कुरा ठ्याक्कै यसमा चाहिँ अन्त्यमा मलाई सोधिहाल्नु मन लाग्यो, तपाईँको 25जना महिला दिदीबहिनीहरूमा युवाहरू कतिको हुनुहुन्छ?
हजुर महिला मात्रै?
होइन, युवाहरू के भर्खर भर्खरको महिलाहरू, यङहरूको लेडिजहरू चाहिँ
ए यङ महिलाहरू? ए हजुर हुनुहुन्छ सर। त्यसमा चाहिँ 10-12 जना चाहिँ अलि एजेड हुनुहुन्छ, अनि अरू त यङ नै हुनुहुन्छ। यङ नै हुनुहुन्छ,
यङ नै हुनुहुन्छ। अनि उहाँहरू पनि एकदमै इन्ट्रेस्ट भएर लाग्नु भएको छ।
मान्नुहुन्छ क्या सर, भनेपछि ओके हो क्या। ल यस्तो गर्ने भनेपछि त त्यो बिना मेको दाइँ चल्छ नि, त्यो चाहिँ हुँदैन क्या हाम्रोमा। अब यसरी अब हामीले चाहिँ अब आउने कार्यक्रममा चाहिँ 2 जनाको दरले कार्यक्रम बोलाइएको नि, त्यो कार्यक्रम चाहिँ भनेपछि ल टु हो क्या। अनि अब हाम्रो 26 गते एउटा शिविर हुँदैछ, स्वास्थ्य शिविर हुँदैछ होइन। त्यसमा चाहिँ हरेक इकाइ समितिहरूलाई हामीले फोन गऱ्यौँ। अब फोन गरेपछि के को लागि यो विषयमा हो भनेर भन्यो, उहाँहरू चाहिँ आउनुहुन्छ क्या सर। अब उहाँहरूलाई चाहे होस् चाहे नहोस्, उहाँहरू भाडा खर्च गरेर एउटा आउँदा एकजना आउँदा जाँदा लगभग 300 रुपियाँ भाडा लाग्छ हाम्रो संस्थामा आउँदा होइन, गाउँबाट आउँदा डगामबाट आउँदा लाग्छ नि सर, लाग्छ।
ए
अनि त्यो 300 रुपियाँ खर्च गरेर भए पनि उहाँहरू बोलाएपछि आउनुहुन्छ क्या, बुझिदिनुहुन्छ क्या, मेन कुरो त्यो हो क्या।
ए होइन, तपाईँमा मैले चाहिँ यो लिडिङ क्यापेसिटी चाहिँ मैले बहुत माने, किनभने तपाईँले लिड गरिराख्दाखेरि सबैलाई भन्दाखेरि चाहिँ तपाईँसँग चाहिँ तपाईँले ह्यान्डल गर्ने क्यापेसिटी चाहिँ रहेछ तपाईँको, धेरै राम्रो रहेछ, मलाई मन पर्यो।
हजुर हजुर हजुर
मैले युवाको कुरा किन गरेँ भने यति बेला नेपालमा युवाहरू कम बसिराखेका छन्, विदेश विदेश भनिराख्दाखेरिको समयमा तपाईँकोमा महिलाहरूसँगै भर्खर भर्खरको चाहिँ बहिनीहरू चाहिँ त्यहाँनिर आबद्ध हुनुभएको छ भन्ने कुरा सुन्दाखेरि चाहिँ केही कुरा सिकितै राख्नु भएको छ।
हजुर हजुर ए ए हजुर हजुर एकदम
अब मानव पछि गएर देश अब चाहिँ विदेशतिर गएर कामै गर्न भयो भने सिप त सिक्दै हुनुहुन्छ नि भन्ने पनि लाग्छ।
एकदम हजुर
त्यो हुँदाखेरि चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ भनेर चाहिँ सोधेको कारण चाहिँ त्यो हो कि अब कतिलाई चित्त बुझ्या होला नबुझ्या होला भन्ने कुरामा अलिकति जस्तै हुन त अहिले पनि कुराकानी गरेँ, कम्पिटिसनको कुराकानी गर्दाखेरि चाहिँ अब पहिला त हामीले त्यही बजारकै हाट बजारभन्दा बाहिरकै किनेर खाँदाखेरि अहिले यसो जाँदाखेरि चाहिँ ए फलानाले गरेर यस्तो यस्तो भएछ भन्ने खालको प्रतिक्रिया पाइन्छ पाइने, ए उनीहरूले छ हाट बजार भन्ने जस्तो आउँछ आउँदैन।
हजुर। यस्तो यस्तो भन्छु कि सर, मैले चाहिँ तरकारी किन्न आउनेहरूलाई पनि यहाँ किन्यो भने तपाईँहरूको टाउको टाउकोमा 1 रुपियाँ भए पनि तपाईँहरूलाई आउँछ होइन। यो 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 तपाईँहरूको संस्थाको हो, तपाईँको हो, यो 3टा स्टल चाहिँ यो संस्थाको हो। यहाँ किन्यो भने तपाईँलाई आउँछ, यहाँ बेच्यो भने तपाईँलाई आउँछ। फेरि यहाँ बेच्दाखेरि नि त संस्थाले कमाउँछ नि त, अनि बेचेको माजाको जुन मार्जिन हुन्छ नि त्यो पनि त तपाईँलाई आउँछ नि त। किन्यो भने पनि फेरि तपाईँलाई पनि आउँछ, किन्दा पनि मार्जिन हुन्छ, बेच्दा पनि मार्जिन हुन्छ। त्यो बिचको त आफैले पाउने हो, सदस्यले पाउने हो नि त। त्यसले गर्दाखेरि चाहिँ एउटा मुठा मात्रै फर्सीको मुठा छ भने पनि त्यहाँ लिएर जानुहुन्छ कि, म त्यो कुरा खुसी लाग्छ के। मात्र एउटा फर्सी, एउटा मुठा फर्सीको मुठा लिएर जानु भनेको त चान्चुने कुरा होइन नि त। 10वटा बोतल मोही लगाएर बेचेर हरेक बोतलबाट 10-10 रुपियाँ संस्थालाई मार्जिन दिएर गर्नुहुन्छ, संस्थाको लागि सहयोग हुन्छ त्यो पनि।
होइन।
त्यसरी गर्नुहुन्छ क्या।
भनेपछि त एकदमै केही अब जस्तै मान मैले सब्जी लिएर गएँ भने त्यहाँ लगेर बेचेर मैले कमाए बापत जस्तै मान मैले 10वटा मुठा न्युरो लिएर गएँ, 10वटालाई अब एउटालाई 100 रुपियाँ गरेर 1000 रुपियाँ।
हजुर हजुर
अब मैले तपाईँलाई त्यसमा चाहिँ मैले तपाईँलाई दिन पर्यो कि परेन, अथवा कि मैले बेचेर फेरि म यत्तिकै आफ्नो कमाइ लिएर हिँड्न पाउने भएँ।
तपाईँलाई त त्यसले तोकेको हुन्छ नि त संस्थाले। तपाईँलाई लिने बेला तपाईँसँग 30-35 रुपियाँमा मूल्य मुठामा लिएको हुन्छ र त्यही मुठा लिएर संस्थाले चाहिँ 50मा, 40-50मा, 60मा आफू जति बेच्न सकिन्छ त्यसरी बेचेको हुन्छ। त्यो बिचमा त आयो नि त जसरी पनि त्यो मूल्य त चुकायो नि त।
ए त्यो चाहिँ हुने रहेछ नि त।
हजुर, त्यस्तो भयो नि त मार्जिन।
त्यही भनेको जस्तै कि मानौँ म गएँ के अरे टक्क लिएर बेचेर हिँडे जस्तो रहेनछ भन्ने टाइपको कि।
हजुर हजुर, एकदम एकदम त्यहाँ।
ए त्यहाँ चाहिँ लगानी गरेपछि ए बल्ल बल्ल बुझेँ।
हजुर हजुर, ब्याङ्कहरू चले जस्तै।
ठिक छ, एकदमै खुसी लाग्यो। अब आज अलिकति हाम्रो यहाँ टेक्निकल्ली पनि भयो, केही कुरा छुटेछन् म्याडम हामीले भन्नलाई?
हजुर,
केही कुरा ल यो कुरा भन्नुपर्ने थियो भन्ने कुरामा केही छ तपाईँलाई?
अब यो कुरा एउटा कुरा भन्छु म, जति पनि यो महिला सहकारीलाई भनेर यो शुक्लागण्डकी नगरपालिकाले सपोर्ट गरेर सुरुमा गर्नुहोस् भनेर एकदमै उहाँहरूले भन्नुभयो, त्यही अनुसार संस्थाले गरेको छ।
हुन्छ भन्नुहोस् न।
त्यसको लागि चाहिँ हाम्रो स्थानीय हुनुहुन्छ नि मेयर साहब, उपमेयर साहब, हरेक वडाका वडाध्यक्ष अनि वडा प्रतिनिधि निधि अनि त्यहाँ कार्यरत कर्मचारीले चाहिँ यो संस्थालाई चाहिँ अब जे गरे गर भनेर छोडेर चाहिँ नछोड्नु होला होइन, त्यो भन्न चाहन्छु। सपोर्ट चाहिँ चाहिन्छ के, जसरी अब आमाले बच्चालाई सधैँभरि आमाको सपोर्ट साथ खोजिरहेको छ नि, त्यो एउटा आमाको रूपमा लिन्छ क्या संस्थाले नगरपालिकालाई। आज यिनीहरूले अब यति भएपछि भयो जेसुकै गरोस्, कमाए कमाओस्, बेचे बेचोस्, नबेचोस्, त्यो होइन क्या। यो मेरो बच्चा हो, योसँग मेरो कहिले पनि कर्तव्य मेरो म पन्छेर पाउँदिनँ नि त। मैले बिहा गरेर दिए पनि अथवा म बुढी भए पनि म कहिले पनि मेरो छोराछोरीको जिम्मेवारी म पन्छिन पाउँदिनँ नि त। छोराछोरी रोयो भने उसको रोएको कुरा आँसुलाई हामी सुनिदिनुपर्छ, बुझिदिनुपर्छ, अनि पो छोराछोरीले गलत बाटो लिँदैन। त्यसरी लिइदियोस् भन्न चाहन्छु कि म नगरपालिकालाई आजसम्म सपोर्ट गरिरहनु भएको छ आर्थिक रूपमा अथवा हरेक कुरामा चाहिँ सपोर्ट गरिरहनु भएको छ। भोलिको दिनमा पनि संस्थालाई सधैँभरि तपाईँको काखमा, नगरपालिकाको काखमा रहिरहन पाइयोस्, नगरपालिकाले सधैँभरि संस्थालाई राम्रो नजरमा हेरोस्। बरु हामीबाट केही कमी कमजोर भयो भनेदेखि चाहिँ हामीलाई चाहिँ सुझाव दिनु होला होइन भन्न चाहन्छु। र आगामी दिनहरूमा हाम्रो स्थानीय अब यो सरकारको टाइम सकिन लागेको छ, अब यो सके पनि अर्को सरकार बन्ला, फेरि पनि उहाँहरूलाई पनि हामी चिनाउँला, परिचय हौँला। तर भइरहेको एउटा स्थानीय सरकार छ, त्यो सरकारले चाहिँ सकेसम्म एकदम पोजिटिभ रूपमा लिएर सहयोग गर्नुहोला भन्न चाहन्छु।
जति पनि हेरिराख्नु भएको दर्शकहरू हुनुहुन्छ, जति पनि कृषकहरू हुनुहुन्छ, जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि खरिद गर्ने यहाँ हाम्रो चाहिँ जति पनि कस्टमर्सहरू हुनुहुन्छ, यति बेला हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँको तर्फबाट के चाहिँ भन्न चाहनुहुन्छ? महिला दिदीबहिनीहरू, कृषकहरू, जस्तै तपाईँको सहकारी संस्थाका सम्पूर्ण सदस्यहरू, व्यवस्थापन समितिदेखि सम्पूर्णलाई चाहिँ अथवा तपाईँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सर्वप्रथम उहाँहरू सबैजनालाई मेरो नमस्कार। खासमा चाहिँ अब हामीहरूको लागि, हामी सबैको लागि चाहिँ एउटा माध्यम खुलेको छ हामी सबैको लागि। र तपाईँहरू हामीले हिजो तरकारी थोरै आफूलाई खानको लागि मात्रै लगाइन्थ्यो भने आज चाहिँ यो सङ्कलन केन्द्रले तपाईँहरूलाई चाहिँ दुई चार पैसा भने पार्ने एउटा माध्यम बनेको छ। सबैजनाले हिजोभन्दा आज, आजभन्दा भोलि तरकारीको चाहिँ लगाउने माध्यम के अरे बारीहरू बढाउँदै जानुहोला। तपाईँले उत्पादन गरेको तरकारी कुनै पनि तरकारी चाहिँ संस्थाको सङ्कलन केन्द्रले खरिद गर्नेछ र त्यो खरिद गरेको यदि संस्थाको सदस्य हुनुहुन्छ भने त्यहाँबाट आएको नाफा तपाईँलाई पनि आउँछ। त्यसमा चाहिँ तपाईँले बिक्री गरे बापत तपाईँले पैसा पाउनुहुन्छ र बिक्री गरेर छोडेको संस्थाले बेचे बापत पनि तपाईँलाई मुनाफा आउँछ। त्यसले गर्दा यो सङ्कलन केन्द्र माथि लैजानको लागि संस्थामा भएको या नभएको जुन पनि त्यो एरियामा हुनुहुन्छ, हाम्रो कार्यक्षेत्रभित्र हुनुहुन्छ, त्यो उहाँहरू सबैजनालाई चाहिँ उत्पादन भएको तरकारी एकदम ठिक्क बेलामा टिपेर समयमा, अब बिहान टिपेको तरकारी बेलुका टिपेको तरकारी बिहान ल्याइदिने र बिहान टिपेको सकेसम्म बिहानै लैजाने, बासी नबनाउने र तरकारीमा सकेसम्म विषादी कम गर्ने र हामीले उत्पादन गरेको तरकारी सकेसम्म बिक्री गर्ने तरिकाले लगाउनु होला। र अहिलेसम्म जति पनि यो सङ्कलन केन्द्रलाई सपोर्ट गर्नुभएको छ हाट बजारमा अथवा अन्य बजारमा हरेक कुरामा चाहिँ हाम्रो स्थानीय कृषकहरूले सपोर्ट गर्नुभएको छ। यहाँहरू सम्पूर्ण हाम्रो नगरवासीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यो संस्था, यो खैरेन्टार महिला सहकारी संस्थाले सञ्चालन गरेको कृषि उपसङ्कलन केन्द्रलाई यसरी नै सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। यहाँहरू सम्पूर्ण हाम्रो किसानहरूलाई चाहिँ यही भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ। र हामीले आज सहकारीको थोरै कम कुराकानी गऱ्यौँ। हामीले हाट बजार, कृषकको कुरा, कृषिको कुरा, सब्जीको कुरा, हाम्रो लोकल प्रडक्टको कुराकानी धेरै गऱ्यौँ।
हजुर
जहाँसम्म लाग्छ आजको कुराकानी केही सिक्ने अथवा राम्रै भयो जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर हजुर
हुन त अब हामी दुवैजनाको पहिलो भेटले पनि अलिकति चाहिँ अप्ठ्यारो पनि लाग्यो होला, तर पनि अर्कोचोटि योभन्दा अझै राम्रो तरिकाले पनि गर्ने नै छौँ।
पहिलो हजुर हजुर हजुर
यहाँलाई धेरै धन्यवाद छ म्याडम, समय मिलाइदिनु भयो, समय दिनुभयो र आफ्नो कुरा राखिदिनु भयो।
हजुर
फेरि पनि शुभकामना छ, हाट बजारले अझ धेरै राम्रो व्यापार गरोस्। र अहिले एक महिनाको कटेको छ भने अब हामी पाँचौँ हप्तामा छौँ, अबको अर्कोचोटि हामी यसरी नै बात गर्नेछौँ। त्यति बेलासम्ममा एक वर्ष कटेको होस्, 5 वर्ष कटेको होस्, फेरि हामीले शुभकामना दिन पाऊँ। राम्रो गर्दै जानुहोला। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर। मेरो तर्फबाट पनि जुन यो मलाई चाहिँ यो एफएममा बोल्ने चाहिँ पहिलो अवसर दिनुभयो होइन, म अहिलेसम्म यसरी बोलेको थिइनँ। मलाई जुन अवसर दिनुभयो मेरो संस्थाको बारेमा, मेरो व्यक्तिगत बारेमा, सङ्कलन केन्द्रको विषयमा, मेरो किसानहरूको विषयमा मैले दुई शब्द बोल्न पाएँ। त्यसको लागि यो एफएमलाई र
Jashin Asia, Jashin Asia.
जेसनी एफएमलाई र यहाँ सरलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु मेरो संस्थाको तर्फबाट र मेरो तर्फबाट।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
सो सबैजना साथीहरूलाई पनि thank you. आजको चाहिँ यहाँनिर अब मैले यो भिडियोमा कुनै पनि मैले क्लिप्सहरूमा म त्यति धेरै उ पनि गर्दैनौँ, किनभने आज अलिकति चाहिँ यो लाइन गएको कारणले गर्दाखेरि जस्तो छ त्यस्तै नै हामीले राखिदिएका छौँ। Thank you very much. आजको एपिसोड कस्तो लाग्यो? हामीले विशेष गरेर कृषिसँग सम्बन्धित मलाई I was really demanding होइन, मलाई एकदमै लागिराखेको थियो, बोल्न मन लागिराखेको थियो। अन्ततोगत्तो मैले यो बोल्न मौका पाएँ, उहाँ म्याडमले चाहिँ, लक्ष्मी म्याडमले चाहिँ समय पनि दिनुभयो। र विशेष गरेर श्री खरिन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडको सम्पूर्ण संस्थाको टिम मेम्बर्सहरूलाई पनि एकदमै धन्यवाद छ। नयाँ केही थालनी भएको छ र जति पनि यहाँ हाट बजारमा चाहिँ एकबद्ध भएर लागि पर्नुहुने जति पनि महिला दिदीबहिनीहरू 25 जना भन्नुभयो उहाँलाई पनि एकदमै धेरै धन्यवाद छ। यसरी लागिदिनु भएको छ, किनभने अब जग बसाल्नै पर्छ, त्यो हुँदाखेरि चाहिँ अहिले जुन मेहनत चाहिँ अबको पछिको समयमा काम लाग्ला भन्ने कुरा। र सम्पूर्ण कृषक र जति पनि स्थानीय उत्पादन गर्ने जति पनि अब चाहिँ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँ सबैजनालाई जुटौँ, अझै हामी मिलेर जान पर्छ। अब सानो सानो हुँदै हुँदै हामी ठुलो ठाउँमा जाने हुँदाखेरि चाहिँ त्यही नै हो, सपोर्ट गरौँ भन्दै thank you very much and keep watching Jashin Asia. कस्तो लाग्यो है, प्रतिक्रिया जस्ताको तस्तै दिनु होला। गाली पनि गर्न पाइन्छ, हामी गाली पनि खान पनि तयारै नै छौँ होइन त।
हजुर, एकदमै एकदमै
अब यहाँ चाहिँ के कसो हामीले चाहिँ अब सुझाव दिनु होला होइन, यसले यस्तो बोल्यो, अब बोल्न आउँदैन यस्तै नै हो।
गाली भन्दा नि सुझाव दिनु होला।
अब उहाँ पनि पहिले जो नि हामी पनि त्यस्तै यस्तै बोल्न आउँदैन, त्यो हुँदाखेरि चाहिँ जस्ट हेरेर प्रतिक्रिया दिनु होला भन्दै चाहिँ हामी बिदा हुन्छौँ।
हजुर,
Thank you very much र फेरि पनि दिदीलाई नमस्ते ल।
धन्यवाद, नमस्कार।
Jashin Asia, connection with the world.